धनगढीमा एउटा ओडामा सुन्नुहोस् न, एउटा ओडामा कतिवटा विद्यालय आवश्यक छ?
शिक्षा ऐनले के भनिदिएको छ भने 1 किलोमिटरभित्र 2028कै कुरा गरौँ न, 1 किलोमिटरभित्र अर्को विद्यालय खोल्न नपाइने भनेको छ। तर यहाँ चाहिँ तपाईँहरूले चाहिँ के गरिदिनुहुन्छ भने 1 किलोमिटरभित्र अहिले पनि यहाँ सर्वेक्षण गर्ने हो भने कम्तीमा 4-5 वटा विद्यालयहरू निजी विद्यालयहरू होला क्या सर।
त्यो त व्यक्तिले खोल्यो,
अब यहाँ अघि मैले स्वार्थको कुरा गरेको थिएँ, तपाईँहरूको स्वार्थ बाँच्ने गरी तपाईँहरूले काम गरिदिनुहुन्छ, तपाईँहरूले त सरकारको नीति नै परिवर्तन गर्ने गरी काम गर्नुहुन्छ भन्नु खोजेको तात्पर्य नै यही थियो क्या सर। खास गरेर
त्यो होइन, त्यो यस्तो हो। त्यहाँ त नेपाल सरकारले त कर्मचारीहरू राखेको छ, सारा चिज छ नि, त्यो ऐन नियम छ भने ऐन नियम कसले मिच्यो हो? निजीले मिच्यो कि त्यहाँ सरकारले मिच्यो?
तपाईँहरूले मिच्न बाध्य बनाउनु भयो सरकारहरूलाई भन्छ।
सरकारलाई बाध्य बनाउँछ। कस्तो कुरा गर्नुभयो हजुरले, त्यस्तो प्रश्न नगर्नु न।
राज्य बिना योजना जाँदैछ, जस्तो अघि सरले धेरैपल्ट करोडको कुरा गर्नुभयो, हिजो चप्पल पड्काउनेहरू संसदमा पुग्दा आज प्राडोमा हिँड्छन्, त्यस्तै हिजो निजी विद्यालयहरू सञ्चालन गर्दै गर्दाखेरि साइकलमा गएर निजी विद्यालय सञ्चालन गरेको हुँ भन्नेहरू आज कारमा हिँडेको देखिन्छ। तपाईँ भन्नुहुन्छ पैसै कमाएन भन्नुहुन्छ।
देख्नुभयो, तपाईँले राम्रो देख्नुभयो। ती देख्नेहरूले पनि राम्रा देखे। 43 सालदेखि म भन्छु तिनीहरूलाई ठोकुवा गरेर जो छन्, मैले यो लगाएको यो कमिज छ नि, यसमा मेरो पसिनाको सुगन्ध छ, तिनको कपडामा दुर्गन्ध छ, तिनले शोषण
यहाँ त शिक्षकहरूले राजनीति गर्नुहुन्छ, पढाइदिनुहुन्न, ऊ मास्टर आयो भन्छन्। अझ गाउँ समाजका मान्छेहरू पढाउने बेला चाहिँ गाउँघरका कुरा अथवा राजनीतिका कुरा गरेर विद्यालयमा बस्नुहुन्छ, घाम ताप्नुहुन्छ भन्ने तपाईँहरूलाई आरोप लाग्छ क्या सर?
त्यो आक्षेप अनि आक्षेप मैले भने नि त त्यो सबै आरोप खेप्न तयार छौँ हामी। म त त्यो भन्छु, म सिधै म
त्यसको मतलब नपढाएकै हो, घाम तापेकै हो, राजनीतिका कुरा गरेकै हो।
म भन्छु नि त, म त्यो आरोप खेप्न तयार छु। त्यो आरोप म
तपाईँहरूले त्यो सदस्यता परित्याग गर्न जनाउन किन नसक्नु भएको सर?
होइन, मैले हामी लिएकै छैनौँ।
आखिर आस्था भातृ सङ्गठन त तपाईँहरूका तिनीहरू नै हो नि।
आरोप होइन, आरोप लगाउनु त होइन। प्रजातान्त्रिक आस्थावानका हिसाबले जुनसुकै राइट राखेर पनि एउटा आफ्नो पेसागत हकहितका लागि साङ्गठनिक संरचना खोल्ने नेपालको अधिकार संविधानले दिएको अवस्था, त्यो अवस्थामा हामीले चाहिँ सङ्घ सङ्गठनहरू खोलेका हो।
यहाँ त पेसागत सङ्घ सङ्गठन भन्दा पनि राजनीतिक आस्थावान सङ्घ सङ्गठन।
म त्यो मान्दैन। म कुनै एकजना चाहिँ जुन फलानु अमुक मान्छेले फलाना काङ्ग्रेसको झन्डा बोक्यो अथवा एमाले बोक्यो भनेर कसैले चाहिँ आक्षेप लाउँछ भने त्यो म जान्दैन। न हामी त्यो चाहिँ तिनका क्रियाशील सदस्य छौँ, न हामी
तपाईँहरूलाई त रणबल्लमा सरकारले 75मा तपाईँहरूसँग संवाद गर्ने, सहमति गर्ने, फेरि 78मा गर्ने, 80मा गर्ने, 81मा गर्ने, 82मा गर्ने, अन्तिममा केही पनि सकिँदैन है।
नै गर्यो के त? म त केन्द्रीय समितिलाई यहीबाट भन्छु, म त केन्द्रीय समितिलाई पनि च्यालेन्ज दिइरहेको छु, अस्तिदेखि दिइरहेको छु। यो चाहिँ कर्मकाण्डी आन्दोलनमा अब
तपाईँहरूले लबिङ पठाएको पठाई आन्दोलनका लागि भनेर यहाँबाट साथीहरू पठाएको पठाई, शिक्षकहरूको पारिश्रमिक खर्च भएको भए उपलब्धि शून्य।
अब 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ साथीहरूले काठमाडौँमा बसेर त्यो चाहिँ महिनौ दिनसम्म खर्च गरेर आएका छन्।
त्यति मात्र होइन, तपाईँहरूले त विद्यार्थीलाई निजी विद्यालयलाई भर्ना गर्न हौ हम्मे हम्मे हुने गरी पठाइदिनु भयो नि।
हम्मे हम्मे पारिया छ। त्यो अब आफ्नो कन्डिसनमा गए बच्चाहरू, तर पढाइ त त्यति डिस्टर्ब भएको थिएन त्यति बेला।
जतिखेर विद्यार्थी भर्ना गर्नुपर्ने थियो, विद्यार्थी भर्ना कार्यक्रम सञ्चालन हुनुपर्ने थियो, उनीहरूको अभिलेखीकरण दर्ता हुनुपर्ने, त्यो बेला तपाईँहरूले आन्दोलन गरिदिनुहुन्छ।
हो, त्यो आन्दोलन गरिदिनुहुन्छ कि होइन कि त्यो आन्दोलन गराउन बाध्य गराइदिन्छ क्या सरकारले। हामीले आन्दोलन चाहेको होइन, हामी
अब सरकारसँग तपाईँहरूले आन्दोलन गर्न बाध्य सरकारले पार्यो भने त्यसको औचित्य त रहेन नि सर। आज तपाईँहरूलाई त कुनै पनि न यताको न उताको पारिदियो होइन।
सुन्नु
आवासीयको केसमा त तपाईँहरूलाई बाध्य सबैलाई होइन होला नि, आवासीय भएका विद्यालयहरूले मात्र आवासीय दिने भन्ने।
कहाँबाट ल्याउने भनेको? तपाईँ एउटा व्यक्ति, एउटा छोरो छोरी, कुनै एउटा नागरिकले बच्चा जन्मायो, त्यसलाई फ्रीमा कपडा दे, फ्रीमा औषधिमूलक पूर्ण छात्रवृत्ति, कलम they, pencil,
पूर्ण छात्रवृत्तिमा त सबै कुरा आयो, सबै कुरा निःशुल्क गर भनेको छ।
अनि दुनियाँमा कहीँ छ मलाई देखाउनुहोस् त कुनै देशमा त्यस्तो?
निजी विद्यालयहरू कसरी बाँच्छ सर? अब निजी विद्यालयहरू कसरी बाँच्छ?
सरकारलाई तिम्रो विद्यालय, तिम्रा नागरिक है, तिम्रा नागरिकका छोराछोरी, यो शिक्षाको ठेक्का पनि तिमीहरू लैजाऊ त भाइ, सरकारीकरण गरिदेऊ, बुझाइदिने हो।
तालासाही बुझाइदिनुहुन्छ।
यस कार्यक्रमका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank,
Dahal पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, LN Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
दर्शकवृन्द नमस्कार। समर्पण मिडियाको यो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको कार्यक्रम रेकर्ड गर्नको लागि हामी बोल्ने थलीको प्रेक्षालयमा छौँ। यतिखेर विद्यालयहरू, विशेष गरी सामुदायिक र निजी विद्यालयहरू आन्दोलनको अवस्थामा छन्। गत भाद्र 6 गते शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति माननीय अमरबहादुर थापाले सङ्घीय संसदको प्रतिनिधि सभामा शिक्षा विधेयक, विद्यालय शिक्षा विधेयक 2080 पेश गरेपछि विशेष त आन्दोलनको रूप फरक हुन थालेको छ। सामुदायिक विद्यालयहरूका शिक्षकहरू विशेष गरी पटक पटक सरकारसँग संवादको श्रृङ्खलामा जानुभयो। सरकारले उहाँहरूसँग विशेष संवाद गर्यो र केही लागू गर्ने घोषणा समेत कार्यक्रमहरू सार्वजनिक गर्यो। तर सो कार्यक्रमहरू विद्यालय शिक्षासँग सम्बन्धित, शिक्षकसँग सम्बन्धित समग्र कुराहरू, आन्दोलनका कुराहरू, घोषणाका कुराहरू ती घोषणामै सीमित रहे, कार्यान्वयनमा गएनन् र विशेष गरी शिक्षकहरूलाई समावेश गरेर विद्यालय शिक्षा विधेयक बन्न सकेन भनेर सामुदायिक विद्यालयका शिक्षकहरू एकातर्फ आन्दोलनमा हुनुहुन्छ भने अर्कोतर्फ निजी विद्यालय सञ्चालकहरू चाहिँ निजी लगानीलाई निरुत्साहन गर्ने गरी विद्यालय शिक्षा विधेयक 2080 आउँदैछ भनेर उहाँहरू अर्कोतर्फ आन्दोलनमा हुनुहुन्छ। अहिले देशैभरि प्रदेश, जिल्ला, स्थानीय तहहरूमा उहाँहरूका विभिन्न आन्दोलनका कार्यक्रमहरू घोषणा भएर उहाँहरू आन्दोलनमा हुनुहुन्छ। अब यो आन्दोलनको औचित्य के हुन्छ र न्यायिक आन्दोलन भनेको उहाँहरूको के हुन्छ, खास कहिले पुग्नुहुन्छ, त्यो आन्दोलनको रूप चाहिँ कस्तो हुन्छ भनेर आज हामी संवाद गर्दैछौँ। हामीसँग संवादका लागि हाम्रो सेटमा हुनुहुन्छ नेपाल शिक्षक महासंघ सुदूरपश्चिम प्रदेश आन्दोलन परिचालन समितिको संयोजक हुनुहुन्छ डिल्लीराज पन्त। यसै गरी निजी तथा आवासीय विद्यालयको छाता सङ्गठन प्याब्सनको सुदूरपश्चिम प्रदेश अध्यक्ष हुनुहुन्छ सि.बी.चन्द सर। उहाँहरू दुवैजनासँग आज हामी उहाँहरूको आन्दोलनको अबको स्वरूप कस्तो हुन्छ, खास यो आन्दोलनको औचित्य चाहिँ के हो भन्ने विषयमा संवाद गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
म दिल्ली सरबाटै सुरु गर्छु। सर, यो तपाईँहरूले आन्दोलनका विभिन्न कार्यक्रमहरू घोषणा गर्नुभएको छ र अब न्यायिक आन्दोलनमा पुग्ने भन्ने तपाईँहरूले भन्नुभएको छ। तपाईँ त आन्दोलन सुदूरपश्चिम प्रदेशको आन्दोलन परिचालन समितिको संयोजक पनि, यो किन आन्दोलन गर्नु परेको, खास पहिला यहीँबाट सुरु गरौँ न।
धन्यवाद सर। अब यो आन्दोलन किन गर्नु परेको हो भन्ने प्रश्नको उत्तर त मलाई लाग्छ धेरै दिइरहनु पर्दैन होला जस्तो लाग्छ। गणतन्त्र पश्चात नेपालमा गुणस्तरीय शिक्षाको सुदृढीकरण गर्ने अभ्यास प्लस पेसागत हकहितलाई चाहिँ सम्मान र संरक्षण गर्नका लागि नेपाल शिक्षक महासंघ अनवरत रूपमा लागि परेको अवस्था हो। यो अवस्थामा हामीले धेरैचोटि सरकारसँग सम्झौता गरिसकेको अवस्था यहाँहरूलाई जाहेर होला। हामीले 75 सालदेखि 78 सालदेखि लिएर यो चाहिँ 80, 81 हुँदै 82 सम्मका आन्दोलनहरूमा धेरै सम्झौताहरू गरेका छौँ। सम्झौता गर्दै जाँदाखेरि सरकारले चाहिँ अब अहिले त यसो लाग्यो यो भाङ खाएर सम्झौता गरे जस्तो लाग्छ कि सम्झौता गर्ने, तर शिक्षकको सम्झौता गरिसकेपछि शिक्षक र शिक्षाप्रति अनुत्तरदायी चाहिँ रूपले पेश भएको अवस्था देखियो। भन्दै नभन्दै चाहिँ 2028 सालमा बनेको शिक्षा ऐनलाई नै टेकेर गणतन्त्र पश्चात पनि त्यही शिक्षा ऐनमै हामी चलिरहेको अवस्थामा अब हाम्रो माग के हो भने नेपालमा स्तरीय शिक्षा हुनु पर्यो, गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शिक्षक बनाउनु पर्यो, शिक्षकको पेसालाई सम्मानित बनाइदिनु पर्यो, कानुन मार्फत नै सबै कुराहरू बोलिदिनु पर्यो भनेर हामीले गरेका यी आन्दोलनहरू हुन्। र यी आन्दोलनबाट सरकारले दिन नसकेको अवस्थामा पुनः चाहिँ शिक्षा समितिबाट जुन यो शिक्षा विधेयक पारित भएर गयो, त्यो पारित भइसकेपछि हामीलाई के लाग्यो भने कुनै पनि सरोकार पक्ष, चाहे चाहिँ निजी विद्यालय होस्, चाहे चाहिँ संस्थागत विद्यालय होस्, चाहे अरू चाहिँ अन्य विद्यार्थी पक्ष होस्, अभिभावक पक्ष होस्, यो अहिलेको हाम्रो चाहिँ सभापति अमर थापाले नेतृत्व गर्नुभएको बनाउनु भएको शिक्षा विधेयकमा
तपाईँहरूले यो नितान्त शैक्षिक माहौल हुने अथवा समग्र शिक्षाको रूपरेखा बदल्ने रूपान्तरणकारी शिक्षा विधेयक भन्दा पनि 54 वर्षपछि आएर पनि 28 सालको भन्दा प्रतिगमन किसिमको अथवा भनौँ यो शिक्षालाई उदार नीति नभएको भन्ने किसिमको धारणा दिनुभयो। तर त्योभन्दा बढी त तपाईँहरूको आन्दोलनको मुख्य ध्येय चाहिँ शिक्षकहरूलाई हेर्नुपर्ने, शिक्षकहरूका निमित्त यो विद्यालय शिक्षा विधेयक भन्दा पनि विद्यालय शिक्षक विधेयक जस्तो तपाईँहरूको माग देखिन्छ नि।
एकदमै ठिक भन्नुभयो। यो चाहिँ यही अपभ्रंशहरू समाजमा धेरै थुप्रै गएको छ। किनभने शिक्षामा काम गर्ने मान्छेलाई थाहा हुन्छ, एउटा शिक्षकले बिहान 10 बजे स्कुलमा जान्छ र बेलुका 4 बजेसम्म उसले चाहिँ काम गर्छ। काम गर्दै गर्दाखेरि नेपाल सरकारले दिने 7,000, 10,000, 15,000 मा स्यालेरीमा उसले आफ्नो जीविका चलाउनु पर्ने। एउटा शिक्षक 20औं वर्षसम्म पेसामा काम गरिरहेको हुन्छ, त्यसको ग्यारेन्टी नहुने। एउटा शिक्षकले काम गर्दा गर्दै जाँदाखेरि रित्तो हात काम के अरे फैला जानुपर्ने, यी थुप्रै अवस्थाहरू छन्। हामी के चाहन्छौँ भने शिक्षक पेसा एउटा सम्मानित बनोस्, एकद्वार शिक्षक प्रणाली होस्, शिक्षक काउन्सिलको निर्माण होस्, शिक्षालाई चाहिँ अन्य पेसाभन्दा हेर्ने दृष्टिकोण सरकारको फरक होस् र त्यो दृष्टिकोणबाट पेसा सम्मानित बनोस् भन्ने हाम्रो ध्येय हो। अब थुप्रै साथीहरूले शिक्षक मुखी ऐन बनाउन खोज्यो भन्ने भनेपछि शिक्षाको पहिलो पार्ट नै शिक्षक हो। मलाई लाग्छ शिक्षक र विद्यार्थी नै पहिलो पार्ट हुन्, त्यसमा अभिभावक पनि जोडिन्छन्, सरोकार पक्ष ती नै हुन्। ती तीनवटा पक्षलाई नै खुसी पार्ने हामीले विधेयक दिन सकेनौँ भने त्यो विधेयक के का लागि, एउटा प्रश्न त्यहाँ खडा हुन्छ। त्यस कारणले शिक्षक मैत्री ऐन अवश्य आउनुपर्छ। त्यो भएन भने हामी त्यसलाई त्यो ऐनलाई चाहिँ अमरबहादुर थापाजीले अस्तिको चाहिँ जुन आफ्नै त्यो के अरे नेपाल सरकारको योजना नै च्यात्नु भएको थियो नि त, तपाईँको सदनमै उहाँले चाहिँ त्यो के उसलाई च्यात्नु भएको थियो। अब उहाँले बनाएको शिक्षा ऐन पनि अब कसले चाहिने जुन स्वीकार्छ त?
भनेपछि तपाईँहरू पनि अब त्यो विद्यालय शिक्षा विधेयक 2080 च्यात्न तयार हुनु
हामीले घोषणा हामीले त्यो कालो शिक्षा ऐन भनिसकेका छौँ। यदि सदनले नै त्यही तल्लो सदन र मल्लो सदनले नै त्यस्तै गरेर पारित गर्छ भने हामीलाई त्यो सही हुँदैन। हामीलाई थुप्रै हामीले अरू केही चाहिएको भनेकै छैनौँ। सरकारसँग भएका सम्झौताहरू सरकारले दिन सक्ने, हामीले क्षमताभन्दा बाहिर गएर आउटडोर भएर हामीलाई चाहिँ जुन प्रोत्साहित गर्नुहोस् भने नि भनेको छैन, सरकारले दिन सक्ने। अब
भनेको हिजो भएका सम्झौताहरू अक्षरशः लागू हुन पर्यो, तपाईँहरू आन्दोलन गर्नुहुन्न।
अक्षरशः पालना गरिदियोस्। हामीले चाहिँ 75-25मा चाहिँ आन्तरिक सम्झौता गरेका थियौँ, अहिले आएर घटाएर 60-40को बनाइरहेछ। अब त्यो पनि चाहिँ जुन यो बिस्तारै बिस्तारै यो अब अहिले मर्चिङ सर्चिङ कति कति चाहिँ टिचरहरू यतावत बढी भएको अवस्थामा त्यही पनि पुरा हुने अवस्था छैन, त्यही पनि कार्यान्वयन हुने। त्यसैले यो कसो छ भने सरकारको शिक्षा हेर्ने दृष्टिकोण अलि फरक। शिक्षामा आएका साथीहरू, शिक्षामा काम गर्ने हाम्रा माननीयहरू जो अहिले कानुन बनाउनका लागि हामीले पठाएका छौँ, ती कानुन बनाउने साथीहरू पनि थुप्रै शिक्षकै भएर गएका छन् के त्यहाँ।
हस्, म तपाईँमा फर्किन्छु। निजी लगानीलाई अहिलेको विद्यालय शिक्षा विधेयक 2080 भनेर आउँदैछ, यसले साँच्चीकै निरुत्साहित गर्न लागेको नै हो सर? सि.बी.चन्द सरलाई प्रश्न।
धन्यवाद। नमस्कार, म सि.बी.चन्द, सिद्धार्थ विद्या निकेतनको प्रिन्सिपल र यो प्याब्सनको प्रदेश अध्यक्ष हो। अब म अलिकति पछाडि फर्केर यसको जवाब दिन चाहेँ। 2036 साल र त्यसपछि पञ्चायतकालमै भनौँ निजी विद्यालयहरू सञ्चालन भएका हुन् र त्यति बेला विद्यालय सञ्चालन गर्नको लागि अहिलेको जस्तो धेरै गर्नु पर्दैन थियो। विद्यालय खोल्नलाई पढेलेखेको युवा पुस्तालाई चाहिँ तिमीहरू विद्यालय खोल र कथम कदाचित यो विद्यालय बन्द भयो भने तत्कालीन त्यो श्री सम्पत्ति सबै श्री 5को सरकारको हुनेछ भनेर विद्यालय, किनकि मैले पञ्चायतकालदेखि नै यो निजी क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रमा काम गर्न सुरु गरे, त्यसरी विद्यालय खोले हुन्। 2046 सालमा प्रजातन्त्र आयो भन्छन् के अरे, खै प्रजातन्त्र कहाँ छ? यो त तपाईँहरू मिडिया साथीहरूले हेर्नुहोस् राम्ररी। त्यसपछि विद्यालय क्रमशः खुल्दै गएर पहिलोपल्ट यो कम्पनी ऐनमा जाने भन्ने 52 सालमा खुलेको हो, त्यो चर्चामा आएको हो। त्यसपछि 58 र 63देखि कम्पल्सन, तपाईँहरू यो त सेवामूलक व्यवसाय हो नि, शिक्षा स्वास्थ्य, हामी कम्पनीमा जाँदैनौँ भन्यो हामीले। होइन होइन, कम्पनीमा जानुहोस् तपाईँ भनिसकेपछि बाध्यकारी अवस्था सिर्जना गर्यो राज्यले, तपाईँहरू नाफा कमाउनुहोस्, यसमा लगानी गर्नुहोस् र राज्यलाई कर दिनुहोस् भन्यो।
राज्यलाई कर तिर्नुहोस्।
बाध्यकारी भएपछि सबै विद्यालयहरू, धेरैजसो विद्यालयहरू कम्पनीमा गए, कम्पनी अन्तर्गत सञ्चालन भए र त्यो सञ्चालक थिए, जो त्यो क्षेत्रमा लागेका व्यक्तिहरू थिए, उहाँहरूले आफ्नो अन्य सबै श्री सम्पत्ति यताउता त्यही अनुसारको व्यवस्था गर्नु पर्यो। ब्याङ्क लोन, पहिला ब्याङ्कले स्कुललाई लोन दिँदैन थियो हेर्नुहोस्, कम्पनीमा जानुभन्दा पहिला विद्यालयलाई, निजी क्षेत्रबाट सञ्चालन भएका विद्यालयलाई लोनै दिँदैन थियो, व्यक्तिलाई दिन्थ्यो उसको श्री सम्पत्ति राखेर, तर विद्यालयको नाममा लोन दिँदैन थियो, ऋण दिँदैन थियो। त्यसपछि त्यो विद्यालय नै कम्पनीमा दर्ता भइसकेपछि लोन पनि दिन थाल्यो। थुप्रो अहिले देशभरि हेर्ने हो भने थुप्रै विद्यालयहरू ऋणमै छन्।
हजुर,
उनीहरूले आफ्नो पैतृक सम्पत्ति, आफ्नो जायजता बेचाएर पनि त्यहाँ स्कुलमा लागे। यहीँ धनगढीमा हेर्ने हो भने त्यो देखिन्छ। अब राज्य सञ्चालन गर्ने जो व्यक्तिहरू छन्, जो नेता भएर गएका छन्, उनीहरूले व्यक्तिगत रिसी बिसाँधे जस्तो कि केही व्यक्तिहरूसँग र केही संस्थाहरू नेपालमा शिक्षा क्षेत्रमा लागेर अरबपति भयो, करोडपति भयो भन्ने जुन भाष्य निर्माण भएको छ, यिनीहरूले शोषण गरे, शोषक हुन्। कहाँसम्म भने खसीको टाउको देखाएर कुकुरको मासु बेचे यिनीहरूले भन्नेसम्म भने नि त तपाईँहरूले त्यो मिडियामा आएको कुरा। यसलाई रिसर्च गरौँ त, शिक्षा क्षेत्रमा लागेका देशभरिका 14 अञ्चल अहिले 77वटा जिल्ला छन्, त्यसमा सञ्चालन गरेका विद्यालयका सञ्चालकहरूले कति चाहिँ पैसा कमाएको रहेछ त, हेरौँ न एकछिन। अब अहिले जुन कुरा भनिरहेको छ, उनीहरूले के भनिरहेको छन्, पूर्ण छात्रवृत्ति 500 गैर नाफामूलक।
गैर नाफामूलक
पहिला तिमीहरू नाफा कमाऊ किन भनेको, अब गैर नाफामूलक किन भनेको?
कमाएर पुग्यो भन्न खोजे हो कि?
अब तपाईँ मेरो दशा हेर्नुहोस् न कि म कमाएर पुगिसक्यो। यहाँ थुप्रो सञ्चार काठमाडौँ र केही केही विद्यालय जो पैसा कमाउने उद्देश्यले शिक्षामा लगानी गरे, उनीहरूलाई देखेर शिक्षा क्षेत्र नै तहस नहस गरिदिने।
हजुर,
हिजो गोविन्द केसी, डाक्टर गोविन्द केसीलाई प्रयोग गरेर तपाईँको नर्सिङ कलेजहरूको दशा के भयो? आज कतिजना अन्य विदेश जाने कुरो त छोडिदिउँ, भारतमै कतिजना गइरहेछन् त, शिक्षा तहस नहस भयो। सही त्यो। अब आज यो निजी क्षेत्रले यो अर्थतन्त्रलाई हेर्ने हो भने अर्थतन्त्रमा रक्त सञ्चार गरेको छ कि त्यो रोजगारीको कुरा गर्नुहोस् तपाईँ। अब संस्थागत विद्यालयमा लाग्ने साथीहरू, एउटा गरिब छ, त्यसलाई पनि भाइ त केही न केही गर, तिम्रो दशा त यस्तो भएको छ, छोरछोरीलाई पढाउँ त भने हामीले त प्रेरणा पनि त दिइरहेछौँ नि। त्यसरी पढाएका तमाम बच्चाहरू अहिले डक्टर छन्, इन्जिनियर छन्, ब्याङ्क म्यानेजर, मैले पढाएका बच्चा छन्, म जस्ता तमाम साथीहरूले पढाएका बच्चा छन्। मेरो राज्यलाई आग्रह के हो भने तपाईँहरूको देश चाहिँ बनाउँछु, सिङ्गापुर के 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 बनाउँछु भन्छन् नि, कुन देश, तपाईँले नेपाल बनाउने के योजना बनाउनु भएको छ? तपाईँको 5 वर्षपछि हाम्रो देश कहाँ पुग्ने, 10 वर्षपछि कहाँ पुग्ने, 15 वर्षपछि कहाँ पुग्ने, के छ?
स्पष्ट खाका खोइ भन्न
कुनै पार्टीको छ? र शिक्षा नीति हुनु पऱ्यो नि त, देश विकास गर्ने भनिरहेको छ। त्यो देशको मेरुदण्ड भनेको त शिक्षा हो नि। म आज यी जो बहस गरिरहेछन् नि, उहाँहरूलाई सोध्न चाहन्छु, नेपालमा गणित शिक्षक कति चाहिएका छन्, विज्ञान पढाउने कति चाहिएका छन्, अङ्ग्रेजी पढाउने कति शिक्षक चाहिएका छन्, नेपाली शिक्षक कति चाहिएका छन् र अन्य शिक्षक। अब जस्तै सामाजिक अध्ययन गर्नको लागि त्यो 12सम्म अध्यापन गराउने शिक्षक छ, त्यो क्याम्पसमा अथवा विश्वविद्यालयमा गएर कुन विषय पढेको शिक्षकले चाहिँ पढाउँछ त? त्यो त्यहाँ काहीँ तालमेल काहीँ पनि केही मिलाएको छैन। शिक्षा क्षेत्रलाई देखेर राजनीति गर्ने, आफ्नो दुनो सोझ्याउने, देशसँग यिनलाई केही मतलब छैन, एक जिरो मैले त्यस्तो देख्छु कि। अब अस्ति यी नेताहरूको त्यो तपाईँहरूले पनि देख्नुभयो विभिन्न मिडियाहरूमा, दैनिक 200 रुपियाँभन्दा कम आम्दानी भएका नेपाली नागरिकहरूलाई बच्चा बोर्डिङमा पढाउनु पऱ्यो नि, यिनीहरूले शोषण गर्ने भनेर आक्रोश पोखिरहेको थियो केही नेताहरूले, पूर्व शिक्षा मन्त्री भएकाहरूले।
तपाईँले प्रसङ्ग निकाल्नुभयो। तपाईँहरूलाई त एउटा आरोप भनौँ न के पनि लगाइयो मान्नेहरूबाटै भने तपाईँहरूले कुनै राजनीतिक अमुक दललाई चन्दा अथवा जेसुकै भन्नुहोस् त्यसलाई दिन करोडौँ दिन 5 मिनटमै तयार हुने, तर पूर्ण छात्रवृत्ति दिन चाहिँ किन निजी विद्यालयले खुट्टा कमाएको भनेर मान्नेहरूबाटै सुन्न आयो क्या।
हो, त्यो म भन्छु। अनि कतिजना शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूको करोडौँ रुपियाँ चन्दा दिने हैसियत छ त? हेरौँ न त्यो उहाँहरूले नै प्रायोजित गरेका व्यक्तिहरूले सञ्चालन गरेका विद्यालयहरूले जो एक कक्षामा तपाईँको पचासौँ हजार रुपियाँ फी लिएका छन्, 10 कक्षा पुग्दाखेरि लाखौँमा पुगेका छन्, त्यस्ता कतिवटा विद्यालय छन् त। ती विद्यालयहरूले तिनलाई चन्दा दिया होलान्, चन्दा दिया होलान्, हामीले not scene, मलाई थाहा छैन त्यो कति चन्दा दिए।
भनेपछि
शिक्षा क्षेत्रमा तपाईँ मलाई सोध्नुहोस् न, म 43 सालदेखि चाहिँ यसमा लागिरहेको छु।
हजुर,
अब मैले कहाँ मसँग करोड रुपियाँ चन्दा माग्यो भने मैले दिन सक्छु?
तर एउटा भाष्य कस्तो निर्माण भएको छ भने नि सर, यो निजी विद्यालयहरूले चाहिँ शिक्षाको मोडल आफ्नो पक्षमा आफ्नो पोल्टामा पार्न खोज्छ, जहिले पनि तपाईँहरूको स्वार्थ त्यहाँ बाजिन्छ शिक्षामा, चाहे त्यो निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 को कुरा होला अथवा यस्ता अन्य विविध उच्चस्तरीय समितिका प्रतिवेदन होला, त्यहाँ चाहिँ तपाईँहरूको सङ्गठनहरू, तपाईँहरूका विभिन्न नेसनल प्याब्सन होला, प्याब्सन होला अथवा हिसान होला लगायतका विभिन्न सङ्घ सङ्गठनहरू जति पनि निजी विद्यालयसँग सम्बन्धित छन्, उहाँहरूको स्वार्थले गर्दाखेरि चाहिँ यो समग्र शिक्षाको प्रणालीमा चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षा ऐन पनि लागू गर्न सकेन अथवा भनौँ न विद्यार्थीलाई जुन दिनुपर्ने शिक्षाको गुणस्तर आफ्नो यो सामुदायिक विद्यालयको पनि तपाईँहरूले स्वार्थमा राख्नुहुन्छ भन्ने सुनिन्छ क्या, यो भाष्य निर्माण भएको छ।
स्वार्थमा राखे के चाहिँ स्वार्थमा राखेर त नेपाली जनताका छोराछोरीलाई गुणस्तरीय शिक्षा दिनु पर्यो, त्यसमा राज्यले द्वैत चरित्र गर्नु भएन भन्नु स्वार्थ हो र हामीले जो शिक्षा क्षेत्रमा लागेका त्यो सार्वजनिक र संस्थागत दुईटैमा लागेका, हिजो नेपालबाट भारतमा पढ्न जाने सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीका छोराछोरीहरू पिथौरागढ, नैनीताल, देहरादुन, इभन यही पलियामा गएर पढ्थे। यहाँ तपाईँको अस्तिसम्म सुदूरपश्चिममा सेती महाकालीमा कुनै इन्जिनियरिङ क्याम्पस थियो? थिएन। त्यो नास्टले इन्जिनियरिङ क्याम्पस खोलेर यहीँ आँगनमा पढ्न पाए नि। बिबिए थिएन, राज्यले कसरी हेर्थ्यो? IT गर्ने क्याम्पस थिएन।
रोजगारीको स्रोत पनि यहीँ नजिकै खोल्यो, पढ्ने अवसर पनि यहीँ भयो, होइन?
रोजगारी दियो सबै दियो, रोजगारी दियो सबै दियो।
पढ्ने अवसर पनि यहीँ भयो।
मैले भन्दैछु अर्थतन्त्रलाई चलायमान बनाएको छ के। मेरो यो नेताहरूलाई एउटा चाहिँ अब सुन्छन् भने उनीहरूले सुन्न त के सुन्थ्यो र? तपाईँहरूको योजना के छ? तपाईँको पाठ्यक्रम, यो पाठ्यक्रममा कहीँनिर देशभक्तिको कुरा छ? यो पाठ्य आज 12 क्लास पास हुने बित्तिकै बच्चा विदेश जान किन खोजिरहेको छ? उसले यसो हेर्छ देशमा केही सम्भावना देख्दैन, केही देख्दैन। रोजगारी गरे पनि म भाँडा पनि विदेशमा गएर धुन्छु भन्छ कि उसले।
त्यो त अझ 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 यसमा पनि तपाईँहरूलाई एउटा यो बाहिर सुन्नमा आउने कुरा मात्रै है, मैले मेरो व्यक्तिगत धारणाभन्दा पनि के एउटा सुनिन्छ भने निजी विद्यालयहरूले अङ्ग्रेजी माध्यमहरू जसरी लागू गरे उनीहरूले विद्यार्थीहरूलाई त्यो रोट लर्निङ गराएर इङ्ग्लिस मात्रै एउटा भाषाको रूपमा सिकाउने प्रवृत्ति सिर्जना गरे, जसले गर्दाखेरि नेपाली विद्यार्थीहरू नेपालमा रोकिने भन्दा पनि विदेशमा 11-12 पढिसकेपछि के गर्न जाने, विदेश जाने भन्ने चाहिँ निजी विद्यालयले बनाइदिएको भन्छन्।
कुरै बुझेको छैन, कुरै बुझेको छैन नि। हेर्नुहोस्, त्यो अङ्ग्रेजी भाषा, नेपाली भाषा, संस्कृत भाषा, संस्कृत चाहिँ 4 5 6 7 8 मा पढाइ हुन्थ्यो, नेपाल सरकारले नै लगाएको थियो। त्यो किताब लगाएर कसले पढ्यो? नपढाउ भनेर कसले भने?
यिनी राजनीतिक दलले।
अनि त्यो संस्कृत भाषा खोल्दा हाम्रो त्यति बेला विरोध थियो। संस्कृत भाषाले त त्यो भोकल बच्चाको खुल्छ के, त्यो नपढाउ भनेर कसले लगाएको आगो? म एक दुईटा कुरा भन्ने गर्छु कि नेपालको जुन यो 1 देखि 12 सम्मको पाठ्यक्रम छ नि, त्यो पाठ्यक्रममा गौतम बुद्धको यो बुद्ध धर्मको तपाईँको केही पढाएको छ? तपाईँ पनि पढ्नु भएको छ, कहीँ पढ्नु भएको छ? यदि त्यो 1 देखि 12 सम्म क्रमशः त्यो पढाएको भए यो प्रचण्ड, बाबुराम अथवा जो यो मान्छे काट्ने मान्छे छन् नि, त्यो तिनको दिमागमा घुस्दै घुस्दैन थियो कि। खै कहाँ छ कहीँनिर? त्यो पाठ्यक्रम त सरकारमै बस्ने मान्छेले बनायो नि,
राष्ट्रप्रेम राष्ट्रभक्तिका कुराहरू पाठ्यक्रमले समावेश गर्छ।
कहाँनिर छ भन्छु कि म, कहाँनिर छ? यो पाठ्यक्रम नै कस्तो बनाएको छ भनेपछि पढ तिमी यो देशमा काम छैन विदेश जा।
तपाईँहरूले कहिले सरकारलाई झकझगाउनु भयो, लबिङ गर्नुभयो कि यो पाठ्यक्रममा यो कुराहरू समावेश गरिनु पर्थ्यो भएन भनेर तपाईँले आन्दोलन गर्नुभयो? भएन भनेर तपाईँले आन्दोलन गर्नुभयो।
प्रत्येक फोरममा भनिरहेको हुन्छु, प्रत्येक फोरममा यो पाठ्यक्रम काम लाग्ने छैन भनेर। एउटालाई के लहर चल्यो, तपाईँ 10मा पढ्दाखेरि युनिटरी मेथड एक एक नियम थियो नि, त्यो हटाइदियो कि। किन हटाएको भन्दाखेरि खोइ कसले कहाँबाट के गरेर हटाइदियो भने त्यो त अलिकति तिमीले आज दैनिक 1 लिटर दुध चाहिँ घरमा आउँछ, 30 दिनको कति भयो भन्ने थियो नि त एक एक नियम, त्यो नै हटाइदियो कि।
व्यवहारिक शिक्षा भन्ने कुरा त अब रह्यो।
त्यो किन हटाएको भने खै कुन्नी किन हटाएको अरे थाहा छैन। त्यो लामोसम्म म 10मा पढ्दाखेरि पनि पढ्नु पर्थ्यो कि त्यो बिचमा त्यो हटाइदियो। यिनलाई के लहर चल्छ, व्यक्तिगत रिसिपी। म सबभन्दा मलाई खट्केको कुरा नि, यिनीहरूले कुन विज्ञ ल्याएर बनाउनु पर्छ नि देशको। यो अहिले ऐन बनाउँदाखेरि अब 28 सालपछि आजै चेन्ज गर्दैछन्, कुनै विज्ञसँग यिनले सरसल्लाह गरे, यिनले परराष्ट्र नीतिको लागि ठुल्ठुला संसारका एक नम्बर विश्वविद्यालयमा कुनै नेपाली स्कलरलाई पढ्न पठाए, नेपालको वातावरण विज्ञ बनाउनलाई पढ्न पठाउनुपर्छ नि, देशले लगानी गर्नुपर्छ नि युवालाई। त्यस्तो होनार जो चाहिँ ट्यालेन्ट स्टुडेन्टहरू छन् तिनलाई पैसा दिएर पढ्न पठाउनुपर्छ। विभिन्न देशहरूले पठाइरहेको हुन्छ त्यस्तो। मलाई यो जो
फेरि पठाएर मात्रै भएन, ल्याएर नेपालमा त्यसको उपभोग चाहिँ गर्न सक्छ।
त्यो राष्ट्रभक्ति देशभक्ति भने त्यही त हो नि, तिनलाई पठाए त्यस्तो काउन्सिलिङ गर्नु पर्यो नि।
सरकारले यो अध्ययन भनेर दिएको व्यक्तिहरू त अध्ययनका निमित्त पठाएका व्यक्तिहरू त उहीँ पलायन भएर उहीँ बसेका छन्, थुप्रै उदाहरणहरू छन्, थुप्रै उदाहरणहरू छन्।
देशमा नीति ल्याउनु पर्यो नि। आज अब यो समाजवाद के के वाद कुन कुन के के भन्छन्, चीन तपाईँको समाजवादी हो नि त, संसारका कतिवटा धनाढ्य त्यहाँ छन् भन्नुहोस् त। नेपालमै पनि नेपालीहरू विदेश गएर पैसा कमाएर 100मा आछन् नि त, रिचेस्ट पर्सन अफ वर्ल्ड भनेर।
हजुर,
अनि नेपालमा तिनले बसेर पैसा लगाउँछु गर्छु भन्दाखेरि हाम्रा नियम कानुन यी जो सोकल्ड नेताहरू के जाति कता के के भन्नेहरूले के बनाएछन् त? किन यहाँबाट व्यक्ति पलायन भइरहेछन्? आज यो निजी क्षेत्रमा लगानी गरेका जो उद्यमशीलता अन्टरप्रिनियरसिप भएका व्यक्तिहरू यी पलायन भयो भने के हुन्छ भन्नुहोस् त? यी विद्यार्थी कहाँ जान्छ? यी त सबै विदेश पढ्न जाने हो नि त,
भनेपछि अब जनशक्ति यहाँ रहँदैन।
कहाँनिर रहन्छ त? टिचर पाउन गाह्रो भइसक्यो अहिले।
अब चाहिँ अहिले जुन तपाईँहरूको आन्दोलनको विभिन्न स्वरूपहरू, विभिन्न कार्यक्रमहरू मिति नै तय गरेर घोषणा भएको छ 12 गतेसम्मका लागि भनेर मैले अस्ति देखेको थिएँ। अब चाहिँ तपाईँहरू कसरी जाँदै हुनुहुन्छ, विशेष गरी सुदूरपश्चिम प्रदेश कसरी जाँदैछ?
अब सुदूरपश्चिम प्रदेश मात्रै गएर केही हुँदैन, यो राष्ट्रव्यापी समस्या हो होइन। त्यसमा हामीले
होइन, तपाईँहरू एउटा जमात हुन्छ, अर्को प्रदेशबाट अर्को आउँछ, सबै आउँदाखेरि चाहिँ कसरी जाँदै हुनुहुन्छ?
उहाँहरूले के भन्नुभयो भने यो गैर नाफामूलक बनाऊ, यसलाई चाहिँ गैर नाफामूलक बनाउने भनेर। अर्को चाहिँ 10% चाहिँ पूर्ण छात्रवृत्ति। हाम्रो त्यहाँनिर अलि असहमति के छ भने नेपाल सरकारले पनि जस्तै एमबिबिएस पढ्नेलाई छात्रवृत्ति दिन्छ त, अनि त्यसलाई पूर्ण छात्रवृत्ति दिएको छ, त्यसका कापी कलम खाने लाउने व्यवस्था सबै गरेको छ, छैन नि विभिन्न सेक्टरमा।
विद्यालय शिक्षा भनेपछि विद्यालय तहसम्मको मात्रै कुरा रह्यो कि त्यो उच्च शिक्षाको कुरा अलग होला?
सरकारले दिएको छात्रवृत्तिमा पनि पूर्ण छात्रवृत्ति दिएको छ त, अनि यसले कहाँ पढ्ने भन्छ? मेरो भनाइ, हाम्रो भनाइ भनौँ न, हाम्रो भनाइ के हो भने सार्वजनिक शिक्षालाई सुधार गर्नुहोस् तपाईँ, निजी विद्यालयलाई बन्द गर्नु पर्दैन कि। सार्वजनिक विद्यालय जब राम्रो हुन्छ त्यहाँ राजनीति नगर्नुहोस्, उहाँहरूका कुरा सुन्नुहोस्। शिक्षण पेसामा आउने चाहिँ अति उत्कृष्ट व्यक्तिहरू हुनु पर्यो, पोलिटिक्स नगर्नुहोस् त्यहाँ। त्यो सेवा सुविधा राज्यमा कतिपय देशमा चाहिँ शिक्षकको तलबमा ट्याक्सै लाग्दैन। म शिक्षक हुँ भन्न गर्व गर्ने लायकको पेसा बनाउनुहोस् त्यसलाई। अनि त्यहाँ गएपछि अनि प्राइभेट सेक्टरमा को पढ्न आउँछ? कि त हामीले त्योभन्दा राम्रो गर्नु पर्यो राज्यभन्दा, होइन?
हजुर,
नभए यो त आफै बन्द हुन्छ, स्वतः बन्द हुन्छ।
स्वतः बन्द हुन्छ। सार्वजनिक शिक्षाको सुधार गर्नु पर्यो, निजी विद्यालयहरू स्वतः बन्द हुन्छ, बनाउन जरुरी भएन।
अनि यिनले कानुन ऐन बनाउनु परेन नि त। यो त बन्द गर, त गैर नाफामूलक, त नाफामूलक के के किन भन्नु पर्यो भने कि नियम ऐन कानुन बनाउनु पर्छ, विज्ञहरूद्वारा बनाउनु पर्यो।
उसो त
र हामी नेपाली नागरिक हो नि, हामी पनि हाम्रो पनि राइट छ नि त, मानेर त आएका छौँ, त्यही अन्तर्गत सञ्चालन हुने भनेर त चलिरहेछ त।
तपाईँहरूले शिक्षा ऐन 2028 मान्नुहुन्छ? सर, एउटा नम्र आरोप लगाउँ, त्यो शिक्षा ऐन 2028कै केसमा कुरा गर्ने हो भने शिक्षकलाई दिने सेवा सुविधाको कुरा होला, त्यो सरकारले, नेपाल सरकारले तोके बमोजिम दिने भनेको छ। छात्रवृत्तिको कुरा होला, विद्यालय वर्गीकरणको कुरा होला, क ख ग घ को कुरा गर्ने बेला अथवा विद्यालय स्थापनाका कुरा होला, त्यहाँ पनि तपाईँहरूले शिक्षा ऐन मान्नुभएको छैन भन्यो भने के भन्नुहुन्छ?
शिक्षा ऐन मानेका छौँ र छैनौँ भन्नुहुन्छ भनेपछि एउटा नेपाल सरकारको तलबमान सबै दियो भने एउटा अभिभावकले त्यो बच्चाले कति चाहिँ पैसा उठाउनुपर्छ त? त्यो अनुसारको फिस उठाउनलाई पनि त ब्याङ्क
त्यसको मतलब अहिले सञ्चालनमा रहेका विद्यालयहरूले उठाइरहेको शुल्क अनुसार चाहिँ ती विद्यालयहरू अहिले घाटामा हो।
घाटामा त नभनौँ, यिनीहरू यत्तिकै घिटी घिटी चलिरहेको छ कि यो के गर्नु पर्यो?
किन मैले त्यही जान्न खोजेको सर, यो किन गर्न खोजेको?
म भन्दैछु, हो,
यो यदि म मेरो स्वार्थ, म त्यो सक्दिनँ भन्ने सामर्थ्य छैन भन्ने भने त्यो विद्यालय बन्द गरे हुन्थेन र सर, किन खोल्न पर्थ्यो सर?
म भन्दैछु, देशमा रोजगारीको केही अवसर छ? छैन नि। कति छ रोजगार?
भनेपछि रोजगारीको अवसर छैन, बरु हामी श्रम शोषण गरिदिन्छौँ।
सुन्नुहोस् न, सुन्नुहोस् न, कुरा पहिला सुन्नुहोस्, त्यसपछि आरोप लगाउनुहोस्। छैन।
हजुर,
अनि विद्यालय खोले, देखे, सञ्चालन भएको, पढे, युवासँग कुनै अप्सन खोजिरहेको हुन्छ, भौतारिरहेको हुन्छ, मेरो भविष्य कहाँ के भनेर, होइन?
हो, यस्तो नै छ।
पख्नुहोस् न, पख्नुहोस्, म सकाउँछु यो।
हजुर हजुर,
अनि म विद्यालय खोल्छु भनेर त्यो तत्कालीन अवस्थामा जिल्ला शिक्षा कार्यालयमा गएँ, लौ खोल भने, कहाँ खोल्ने, के खोल्ने, कता खोल्ने। मैले राज्यको नीति निर्माण गर्ने तहमा बसेका किन यति धेरै विद्यालयहरू खोल्न दिएको, जब यो गल्लीमा एउटा स्कुल चलाइरहेछ त्यसलाई नियमन गर्ने भयो, त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यहाँ बस्ने काम शिक्षक कर्मचारी अन्यहरूको चाहिँ श्रम शोषण भएको छ कि के छ, नियम कानुन बनाउने, अनि त्यहीँनिर अर्को खोल्न आवश्यक छ कि छैन। अब हेर्नुहोस् न, कतिपय विद्यालयमा एकदम कम विद्यार्थी छ, तिनीहरूले शिक्षणलाई शिक्षकहरूलाई अथवा कर्मचारी भनौँ न, सम्पूर्ण त्यहाँ काम गर्ने कर्मचारीहरूलाई त्यो तलबमा त दिनै सक्दैन। अब यसको मतलब राम्रो सञ्चालनमा आएका विद्यालयहरूले नेपाल सरकारले तोकेको भन्दा बढी दिएको छ, 2.5 लाख, 3 लाख, 4 लाख रुपियाँ तलब दिएर त्यहाँ काम गरिरहेको
त्यो एकाधहरूलाई देखाएर अघि हजुरले भन्नुभएको जस्तो खसीको टाउको देखाएर के को मासु बेच्ने भने जस्तै केही देखाएर मात्रै त भएन, किन भन्दा आँकडा श्रम गर्ने त जो पनि श्रम गर्ने हो नि सर, बौद्धिक श्रम गरिराखेको व्यक्ति।
नै होइन, त्यो देखाएको होइन, आय अनुसार तलब दिएका छन्, यसरी बुझ्नुहोस्।
यही भने मैले अघि हजुरलाई बिचमा रोक्न खोजेको पनि यही विषयमा, जस्तो श्रम अहिले त श्रमिकको न्यूनतम पारिश्रमिक यति हुने भनेर भनिएको छ, सरकारले नै तोकिसकेको छ। त्यो न्यूनतम पारिश्रमिक भन्दा पनि कम पारिश्रमिक दिएर किन शिक्षकहरूलाई राख्नु परेको, किन त्यो बोझ टाउकोमा झेल्नु परेको भनेका यो निजी विद्यालयहरूले।
पारिश्रमिक दिएर तपाईँको प्रश्नको जवाब त मैले अघि दिएँ नि। कतिवटा जस्तै धनगढीमा एउटा ओडामा, सुन्नुहोस् न, एउटा ओडामा कतिवटा विद्यालय आवश्यक छ,
त्यो त शिक्षा ऐनले के भनिदिएको छ भने 1 किलोमिटरभित्र 2028कै कुरा गरौँ न, 1 किलोमिटरभित्र अर्को विद्यालय खोल्न नपाइने भनेको छ।
अनि
तर यहाँ चाहिँ तपाईँहरूले चाहिँ के गरिदिनुहुन्छ भने 1 किलोमिटरभित्र अहिले पनि यहाँ सर्वेक्षण गर्ने हो भने कम्तीमा 4-5 वटा विद्यालयहरू निजी विद्यालयहरू होला क्या सर।
त्यो त व्यक्तिले खोल्यो,
अब यहाँ अघि मैले स्वार्थको कुरा गरेको थिएँ, तपाईँहरूको स्वार्थ बाँच्ने गरी तपाईँहरूले काम गरिदिनुहुन्छ, तपाईँहरूले त सरकारको नीति नै परिवर्तन गर्ने गरी काम गर्नुहुन्छ भन्नु खोजेको तात्पर्य नै यही थियो क्या सर खास गरेर।
त्यो होइन, त्यो यस्तो हो। मैले अघि के भने, रोजगार नभएपछि एउटा युवा पढ्यो, पढेलेख गर्यो, उसले यहीँ केही गर्छु भन्यो, त्यसलाई तिमी अमुक ठाउँमा खोल भन्नुको सट्टा त्यो ए भन्ने विद्यालयकै छेउमा अर्को विद्यालय खुल्यो नि, खुल्यो, किन खोल्न दिएको भने कि मैले।
हजुर हजुर हजुर,
त्यहाँ त नेपाल सरकारले त कर्मचारीहरू राखेको छ, सारा चिज छ नि, त्यो ऐन नियम छ भने ऐन नियम कसले मिच्यो हो? निजीले मिच्यो कि त्यहाँ सरकारले मिच्यो?
तपाईँहरूले मिच्न बाध्य बनाउनु भयो सरकारहरूलाई भन्छ।
सरकारलाई बाध्य बनाउँछ। कस्तो कुरा गर्नुभयो हजुरले, त्यस्तो प्रश्न नगर्नु न।
सुनिन्छ त्यस्तो, सुनिन्छ त्यस्तो, सुनिन्छ।
व्यक्तिले सरकारलाई बाध्य बनाउन, व्यक्तिले सरकारलाई बाध्य बनाउन सक्छ?
होइन, स्वार्थ भनेको त्यही त हो नि।
होइन, त्यो
निजी विद्यालयहरूले त्यो स्वार्थ राखेर अब के गर्नुहुन्छ होला, भित्र आन्तरिक रूपमा के हुन्छ,
एउटा नयाँ खोल्न लागेको विद्यालयले कसरी गर्न सक्छ? पुरानो कुनै विद्यालयले मेरो छेउमा स्कुल खोल भनेर भन्छ, त्यो त भन्दैन नि।
तपाईँले त स्वीकृति दिनुपर्छ, स्वीकृति नै दिनुहुन्न हुन त।
स्वीकृतिको लागि त्यो पत्र, सहमति पत्र भन्छ त्यसलाई, सहमति पत्र।
सहमति पत्र।
अब कुनै एउटा युवा आइरहेछ, सहमति पत्र दे दे भन्यो भने त्यो दिइन्छ दिन त। तपाईँ मार्फत सरकारलाई प्रश्न गरे कि कानुन हामीले मिच्यौँ कि सरकारले मिच्यो?
हजुर, ऐनमा भएको कुरा उसले लागू गर्न चाहेको भए त लागू गर्नु पर्थ्यो नि, तपाईँले नदिनु पर्थ्यो भन्न खोज्नु भएको।
यदि विद्यालय आवश्यकै थिएन के हो। अनि त्यो त्यसरी खुलेका विद्यालयमा अब विद्यार्थी कम छन्, आय कम छ, तपाईँको त्यो स्वतः त्यसको पारिश्रमिक पनि कम भइगयो नि त।
हजुर
यो हो त्यो हामीले विभिन्न ठाउँमा त्यो हेरेका छौँ।
हजुर हस् म
अहिलेको मुद्दा भनेको के हो भने कर्मसह गैर नाफामूलक हुने, यिनले नै नाफा कमाऊ भनेर ल्याए, कसको स्वार्थमा सरकारले ल्यायो हो? तपाईँ भन्दै हुनुहुन्छ निजी विद्यालय सञ्चालकहरूले ल्याए, कसको स्वार्थमा कम्पनीमा लगेको?
हजुर
हामी त जान्नौँ भन्दै थियौँ।
हजुर।
अनि अहिले किन चाहिँ कम्पनीबाट बाहिर जाऊ तिमीहरू, यता जाऊ उता जाऊ भन्ने छ त? सबै उसले सम्पत्ति लगाइसकेपछि
यसले भनेको चाहिँ अब अहिले सञ्चालनमा रहेका विद्यालयहरूलाई भन्दा पनि अब सञ्चालन हुने विद्यालयहरूलाई हो कि, किनभने नियमावली त बनेको छैन अहिले, स्पष्टीकरण त त्यहाँ छैन, एउटा प्रतिवेदन मात्रै भयो अहिले। अब दफावार छलफल त बाँकी छ फेरि अझ, होइन?
त्यसलाई पास गर्ने त्यसमा अब
तपाईँहरूले यतिखेरै एकदमै आपत्ति गरिहाल्नुपर्ने थिएन होला कि सायद।
होइन, त्यो त तपाईँको त्यो मिनी संसद भन्छ नि, त्यहाँबाट त पास गरेर अब संसदमा पेश गरेको छ। अब त्यसमा
अझै त तल्लो सदन बाँकी छ, दफावार छलफल हुन बाँकी छ, माथिल्लो सदनमा दफावार छलफल हुन बाँकी छ,
नै त्यो जो भाष्य छ नि, पूर्ण छात्रवृत्ति दियो, तिमीहरूले चाहिँ पढाउनुपर्छ, राज्यको सारा भार तिमीहरूले बोक्नुपर्छ। त्यो 200 रुपियाँ कम, 200 रुपियाँभन्दा प्रतिदिन कम आय भएका नेपाली दाजुभाइका छोराछोरीलाई तिमीहरूले पूर्ण रूपमा तिनको खाना पिना लाउन बस्न सम्पूर्ण चाहिँ गर्नुपर्छ भनेर एउटा व्यक्तिलाई भन्न मिल्छ? त्यस्तो राज्यले एउटा संस्थालाई भन्न मिल्छ? अनि राज्यले चाहिँ के गर्ने त? राज्यले चाहिँ गर्ने के चाहिँ त?
आफ्नो दायित्व पुरा नगरिदिने।
अनि सार्वजनिक विद्यालयलाई राम्रो गरौँ। हाम्रो भनाइ के हो भने तपाईँहरू विज्ञद्वारा बनाउनुहोस् कि, तपाईँहरूले शिक्षाका विज्ञहरू नेपालमा उत्पादन गर्नुपर्छ। नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ, आउँदो 5, 10, 15, 20 वर्षपछि कति डाक्टर चाहिन्छन्, कति चाहिँ तपाईँको शिक्षक चाहिन्छन्, कति यो अर्थशास्त्री चाहिन्छन्, कति पत्रकार चाहिन्छन्, केही छ? हावाको भरमा युनिभर्सिटीमा तालचा लगाएको छ, 220 दिन पढाउनु भनेको छ, 200 दिन तालचा लगाइदिएको छ, मतलब छैन कसैलाई। तिनैलाई हुनु परेको छ विश्वविद्यालयका कुलपति, उपकुलपति। हेर्नुहोस् न देशको शिक्षा कहाँ पुगेको छ।
यो जालो सप्रिन पर्यो।
यो सप्रिनु पर्यो। देश व्यक्तिगत ऋषि बिके कुन चाहिँले कति कुन चाहिँ पार्टीलाई करोड रुपियाँ दियो रे, त्यो त्यस्तै व्यक्तिले दियो होला। नेपालका कतिवटा विद्यालय करोड रुपियाँ चन्दा दिन सक्ने क्षमता हैसियतका छन् त? अस्ति एकजना, अब नाम भनिनँ मैले, राम्रै मेरो ठुलो चाहिँ श्रद्धा मानेको थिएँ, यिनले करोड करोड रुपियाँ दिने, यिनले चाहिँ 10वटा विद्यार्थीलाई पढाउन नसक्ने। म सिम्पल एउटा इक्जाम्पल दिन्छु। मानौँ 100वटा विद्यार्थी छन्, महिनाको 100 रुपियाँ फी हो, एकछिनलाई मान्नुहोस्, 10,000 रुपियाँ त्यसको बजेट भयो एक महिनाको। अब 10% फ्री गऱ्यौँ हामीले, 90जनासँग लियौँ 100 रुपियाँ, 9,000 रुपियाँ हो भने 1,000 रुपियाँ कम भयो। त्यो 1,000 रुपियाँ त त्यो 90जनालाई 90जनाको टाउकोमा जान्छ नि, हो। अनि त्यो सञ्चारले के गर्छ भने त्यति भाग गर्दाखेरि 11 रुपियाँ 11 पैसा तिर्नु पर्यो।
हजुर,
अब उहाँको छोरा मानौँ 10%मा फ्रीमा पऱ्यो, तपाईँ चाहिँ पैसा तिर्दै हुनुहुन्छ, तपाईँ 100 रुपियाँ तिर्दै हुनुहुन्थ्यो, तपाईँले अब 111 रुपियाँ 11 पैसा एक्स्ट्रा तिर्नु पर्यो।
अरूलाई थप लोड पर्यो।
हो, यो कुरा अभिभावकले बुझ्नु जरुरी छ कि अन्य हामी यति खरबपति अरबपति त होइनौँ कि हामीले ल म चाहिँ मेरो विद्यालयमा प्रति महिना 1 करोड रुपियाँ चाहिँ यहाँ छात्रवृत्ति दिन्छु भनेर मसँग त्यति सम्पत्ति छ? कतिजना सञ्चालकहरूसँग त्यति सम्पत्ति छ? हामी त कसरी, म कसरी शिक्षा क्षेत्रमा आएको भने ल म केही रोजगारी पनि सिर्जना गर्छु, म अरबपति करोडपति शिक्षा क्षेत्रमा लागेर त्यो पञ्चायतकालमा अरबपति हुन्छु भनेर मैले सपना देखाएको थिएँ, थिइनँ मैले त। म रोजगारी पनि सिर्जना गर्छु, यसैमा लाग्छु, आफू पनि रोजगार हुन्छु, केही साथीहरूलाई पनि रोजगारी दिन्छु र यहीँबाट मेरो जीविका पनि चलाउँछु। म अरबपति करोडपति हुनलाई त व्यापार गर्नु पऱ्यो नि, बिजनेस गर्नु पऱ्यो नि, इन्डस्ट्रीतिर लाग्नु पऱ्यो नि, त्यतातिर लागेन त म। अब मेरो जीवनकाल म अब मसँग सबै रिटायर भइसकेँ, म यहीँ लागिरहेको छु। दाजुभाइ दिदीबहिनीहरूलाई मोटिभेट गरिरहेको छु, गरिब छन् गुरुवा छन् भने मिहिनेत गर भाइ, छोराछोरी पढाऊ, तिमीले दुःख गर्यौ, तिमीले लेबरी गर्यौ, तिम्रो छोरालाई तिमीले 10सम्म पढायौ, 12सम्म पढायौ भने उसले तिम्रो नातिलाई चाहिँ मास्टर डिग्री गराउला, डक्टर बनाउला, इन्जिनियर बनाउला, एउटा असल शिक्षक बनाउला, एउटा योग्य नागरिक बनाउला भन्ने त्यसरी लागिरहेको छौँ हामीहरू। अर्को एउटा चाहिँ अर्को एकदमै जल्दो बल्दो इस्यु भनेको के हो भने जनसङ्ख्या नीति। नेपालको जनसङ्ख्या नीति के छ? अब अहिले त्यो डिग्रिजिङ नेपालमा कम्तीमा 6 करोड मान्छे चाहिन्छ हेर्नुहोस् देश विकास गर्नको लागि। 2 करोड 90 लाख अस्तिको त्यो सेन्ससले देखाएको थियो। अब त्यो बिस्तारै घट्दै गइरहेछ कि आउँदो दिनमा नेपालमा जनशक्ति नै छैन, युवै हुँदैन। यिनको नीति चाहिँ के छ त? शिक्षाको नीति पनि त्यस्तै छ। यो अब एकदमै ठोक्किने भनौँ, नाकमा ठोक्किने भनेको यो जनसङ्ख्या नीति हो कि। तपाईँ अब हेर्नुहोस्, अबको 10 वर्षमा कुनै पनि त्यो पिउनदेखि लिएर शिक्षक, डाक्टर, इन्जिनियर कहाँ युवै छैनन्। तपाईँ एउटा सिम्पल इक्जाम्पल दिन्छु, धनगढीमा दसैँको बेला युवाहरूको कस्तो जमघट हुन्थ्यो। अब अहिले यो 2-3 वर्षदेखि शून्य, कहाँ छन् ती युवाहरू, कहाँ गए ती, कहाँ प्लायन भएको छन्? यसमा राज्यको के प्लानिङ छ? छैन कि?
राज्य बिना योजना जाँदैछ। जस्तो अघि सरले धेरैपल्ट करोडको कुरा गर्नुभयो, हिजो चप्पल पड्काउनेहरू संसदमा पुग्दा आज प्राडोमा हिँड्छन्। त्यस्तै हिजो निजी विद्यालयहरू सञ्चालन गर्दै गर्दाखेरि साइकलमा गएर निजी विद्यालय सञ्चालन गरेको हुँ भन्नेहरू आज कारमा हिँडेको देखिन्छ। तपाईँ भन्नुहुन्छ पैसै कमाएन भन्नुहुन्छ।
देख्नुभयो, तपाईँले राम्रो देख्नुभयो, ती देख्नेहरूले पनि राम्रा देखे। 43 सालदेखि म भन्छु तिनीहरूलाई ठोकुवा गरेर जो छन्, मैले यो लगाएको यो कमिज छ नि, यसमा मेरो पसिनाको सुगन्ध छ, तिनको कपडामा दुर्गन्ध छ, तिनले शोषण गरेका छन्, तिनको श्रम के हो, तिनले जीविकोपार्जन कसरी गरेका छन्, तिनले आफ्ना छोराछोरी कसरी पढाएका छन्। म अहिले गर्वका साथ भन्न सक्छु, अहिले यो सेती अञ्चल अस्पतालमा जानु 4-5 जना मैले पढाएका विद्यार्थी छन्, त्यसमा केही चाहिँ 10 कक्षासम्म फ्रीमा पढाएका, कतिलाई चाहिँ यहाँबाट काठमाडौँ लागेर 11-12 फ्रीमा पढाइदिएर तिनले स्कलरसिपमा नाम निकालेर चाहिँ अहिले देश सेवा गरिरहेछन्।
हस्, म सरतिर फर्किन्छु।
म गर्वले भन्न सक्छु, तिमीले देशलाई के दियौ भनेर सोध्यो भने मैले तिमीलाई प्रजातन्त्र दिएँ, गणतन्त्र दिएँ, अनि त्यसलाई जनतालाई के दियो त?
मेरो प्रश्न हो, तिम्रो गणतन्त्र र तिम्रो यो प्रजातन्त्रले देशलाई के दियो?
जनतालाई के?
व्यवस्था त आउँछन्, हिजो जहाँ निया राणा शासन भन्छन्, पञ्चायत थियो, बहुदल आयो, गणतन्त्र आयो, भोलि यसको पनि कुनै विकल्प खोज्लान् हाम्रा के भन्छ सन्तानहरूले। अनि देशलाई चाहिँ के दिन लाग्छ र देशको विकासको लागि योजना के छ? पढे लेखेका युवाहरूलाई अब जस्तै परराष्ट्र विज्ञ नेपालमा कति चाहिँ जन्माउँदै हुनुहुन्छ तपाईँले, कति चाहिँ बनाउँदै हुनुहुन्छ? नेपालको परराष्ट्र नीति अहिले यस्तो ज्ञान विज्ञानको विस्फोटन भएको बेलामा वैश्विक यदि 210-15वटा देश छन्, तीसँग कस्तो चाहिँ सम्बन्ध राख्ने, कुन देशसँग अलग अलग देशसँग अलग अलग किसिमको चाहिँ नीति राख्नुपर्छ नि, त्यसको लागि विज्ञ तपाईँले कति उत्पादन गर्नु भएको छ? तपाईँको यही व्यक्तिगत रिस इबी गर्ने सोचले देश बन्छ? हिजो पञ्चायत कालमा पढे लेखेका व्यक्तिहरू जसले कल्पना रेडियोबाट नाम सुने म मान्य भयो भनेर पढे लेखेका व्यक्तिलाई त्यसरी गरिरहेको थियो नि। आज समानुपातिक जो सांसद लगेका छन् नि सबैलाई भने होइन, फेरि के को गएका छन् त्यहाँ? यिनलाई सेतो कागजमा दस्तखत गरेर दिने व्यक्तिहरूलाई लगेर गएका छन्। यसरी देश विकास हुन्छ? यसरी नियम कानुन यसरी बन्छ? हामीले पनि पढेका छौँ भाइ, दुई चार अक्षर हामीले पनि पढेका छौँ, यसरी हुन्छ? तिम्रा ती थोत्रा भाषणले देश विकास हुन्छ? हुँदैन नि, यो हुँदैन, यो मान्य छैन यस्तो, यो फाल्तु फाल्तु। सरकारी सेवामा लागेका शिक्षकहरू जो उहाँ उनले त जीवनै त्यसैमा बिताउने हो त। उहाँहरूलाई मोटिभेट गर्ने, त्यो शिक्षालाई राम्रो बनाउनको लागि, सार्वजनिक विद्यालयलाई राम्रो बनाउनको लागि जब मान्छे मोटिभेट हुँदैन, त्यहाँ गर्ने प्रभाव मोटिभेट छैन, त्यहाँ गर्ने शिक्षक मोटिभेट छैन, त्यहाँ गर्ने कर्मचारी मोटिभेट छैनन् भने कसरी तिनले राम्रो दिन सक्छन्? यो कुरा सोच्नु पर्दैन। तिमीहरू पढाऊ, बिहान साँझ खानु पर्यो, केही औषधि मूलो भयो भने गर्नु पर्यो, त्यसको लागि के गरेको छ? शिक्षकको लागि गरे के छ? काहीँ हस्पिटल छ कि, काहीँ यिनको तलबमा चाहिँ केही कर छुट गरेको छ कि? राज्यले शिक्षा क्षेत्रमा लागेका ती सार्वजनिक हुन् अथवा संस्थागत हुन्, त्यो राज्यले दिया चाहिँ के छ त सुविधा? यो प्रश्न छ कि।
हस्, म तपाईँतिर फर्किन्छु सर। अब दिल्ली सर, अघि सरले हामीले 75-25को सहमति गऱ्यौँ, फेरि सरकारले 60-40को कुरा ल्यायो भन्नुभयो, फेरि तपाईँहरूभित्रै राजनीति हुँदो रहेछ सरको कुराबाट नि अलिअलि सुन्न पाइयो। सार्वजनिक विद्यालयहरू सुधार्नतर्फ भन्दा तपाईँहरू प्रतिशतमा चाहिँ किन लाग्नुभएको खास गरेर?
होइन, त्यो प्रतिशतमा हामी त 100% नै हो, किनभने 20औं वर्षदेखि काम गरेका शिक्षक साथीहरूलाई त्यो रित्तो हात सरकारले नपठाओस्, सरकारले अभिभावकत्व राम्रोसँग चाहिँ प्रदान गरोस् भन्ने हाम्रो ध्येय हो। अब म चाहिँ 2040 सालमा 42 सालमा राहतमा घुसेँ, अब अहिले 82 सालमा ल सर तपाईँ रित्तो हात जानुहोस् भन्यो भने तपाईँलाई कसो लाग्ला ल भन्नु त। त्यस कारणले यो सरकारले जन्माउने किन जन्माउने, नजन्माएको भए भइहाल्थ्यो नि त। मैले अघि नै भने एकद्वार प्रणालीबाट शिक्षा सेवा आयोगबाट अथवा शिक्षक काउन्सिलबाट त्यो स्थापना गरेर नेपालभरिका सामुदायिक विद्यालयमा एकद्वारबाट सबै शिक्षक घुसाइदिएको भए अहिले यो समस्या सरकारले भोग्नुपर्ने थिएन नि त।
कतिपय ठाउँमा कस्तो कुरा नि सुनिन्छ भने नि सर, जस्तो अघि सरले भन्नुभयो नि राहतमा कोही एकजना शिक्षक साथी कति सालमा जानुभयो, त्यहाँ जाँदै गर्दा उहाँहरूलाई दिएको नियुक्ति पत्रमा तपाईँको 1 वर्षसम्म अथवा 6 महिनासम्मका लागि भनेर दिएको थियो, त्यो करारनामा गर्दै करार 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 गर्दै अहिलेसम्म पुगेको अवस्था हो। उहाँहरूलाई चाहिँ किन त्यो प्रतिशत त्यति धेरै दिनुपर्ने भन्ने कुरा पनि सुनिराखेको छ।
होइन, त्यो त जन्माइ तपाईँ मैले भने नि त, मैले आफ्नो छोरा जन्माइसकेपछि त्यो छोराको लालन पालन पोषण सबै ऊ सक्षम नहुन्जेलसम्म त गर्नु पर्यो नि, मैले
अर्को व्यवस्था भएपछि स्वतः खारेज हुने गरी भनेर नियुक्ति गरिएको छ।
गर्न सक्नु पर्यो नि त। 40,000 42,000 राहत शिक्षक छन् अहिलेसम्म, 42,000 40,000 दरबन्दी खै त? मैले त एउटा दरबन्दी, म तपाईँलाई भनौँ, उहाँ सरले भन्नुभयो नि त्यस्तै, म पनि 42 सालदेखि यो शिक्षक पेसामा कार्यरत छु होइन। कार्यरत हुँदै गर्दाखेरि अहिलेसम्म तपाईँको 45, 46, 48 सालदेखि सम्मका आएका दरबन्दी बाहेक सरकारले दरबन्दी नै थप्न सकेका छैन। शिक्षा अब झन् चाहिँ जुन के भइहाल्यो भने धेरै प्राइमेरीमा दरबन्दी बढी भयो भनेर भन्दैछ, त्यो मर्चिङ सिस्टम यताउता गर्दैछ भने अब त यिनका सम्झौता जो अहिले चाहिँ 60-40 सयका गरेका छन् त्यो 60-40 सयमा पनि साथीहरू पढ्दैनन्।
अब त घटाउँदैछ, अब त झन् घटाउँदैछ।
अब त म त के भन्छु भने त्यो क्यालकुलेसन गर्ने हो भने त्यो तपाईँको 30 हाराहारी 70-30 हाराहारीकोमा आउँछ जस्तो लाग्छ।
भनेको अहिले 60% भनिए पनि 30% साथीहरूको जागिरमा चाहिँ सुनिश्चितता छ।
हो जागिर, हो जागिर, त्यो सुरक्षित हुन सक्ने सम्भावना अहिले सरकारको नीति त्यो हिसाबबाट आइराखेको छ क्या।
जागिरमा चाहिँ सुनिश्चितता छ।
यो के भयो भने उस सरले भने जस्तै, हाम्रो चन्द सरले भने जस्तै सरकारको शिक्षा नीति कहिल्यै पनि राम्रो आएन। हामी पञ्चायतकाललाई हेरिराखेका छौँ, बरु पञ्चायतकालमा त शिक्षा सबल थियो। म भन्दैछु नि 28 सालको शिक्षामा त हामी सबल थियौँ। प्रजातन्त्र आइसकेपछि के किन पाउने हो भनेर 46 सालमा थुप्रै एकदम उत्साह जनायौँ। उहाँ र म दाइ भाइ थिएँ, दिल्लीमा विद्यालय पुगाइदियौँ। उहाँको बोर्डिङको भन्नुभयो, म सामुदायिक भन्छु, सामुदायिक विद्यालय दुईजना दाइ भाइ थिए, उहाँको उहाँ अलरेडी छँदै थियो। म चाहिँ नै झन् 47 सालमा मैले पनि दिल्लीमा विद्यालय पुगाइदिएँ कि। तपाईँ अहिले भन्दै हुनुहुन्छ नि त, क्राइटेरियाको आधारमा 1 किलोमिटरभित्र अथवा आधा घन्टाभित्र विद्यालय खोल्न पाउने अवस्था। अनि उहाँको बोर्डिङको त्यो समर्थन मेरो खल्तीमा थियो कि त्यति बेला। अब हजारौँ त्यसरी चाहिँ जुन विद्यालयमा उहाँ घरमै पुगेर मैले उहाँलाई त्यो दिएका अवस्थाहरू पनि देखिन्छन् यहाँ। खै त निगरानी छैन नि त। अहिले आएर राज्य यस्तो विषम परिस्थितिमा पुग्यो शिक्षाको, तपाईँको अब भन्नै लाज लाग्ने अवस्था होइन। एकातिर अब निजी विद्यालयहरू उहाँहरू चाहिँ एउटा पार्ट चाहिँ सरकारको लागि शिक्षाको लागि त दरिलो पार्ट हो नि त, उहाँहरूलाई नै अहिले चाहिँ जुन उ गर्दैछ। म त के भन्छु भने यो शिक्षामा निजीकरण हटाउनु पर्यो, ल ठिक छ हटाइदिउँ न त, सबलीकरण खै त, उहाँहरूले दिएको सबलीकरणलाई पनि काउन्टेबल नहुने, अनि सामुदायिक विद्यालयमा हाम्रा सबलीकरण गर्न नसक्ने,
भनेपछि समग्र प्रणाली नै यो शिक्षालाई नै ध्वस्त गर्ने खाले आइरहेको।
ध्वस्त भयो, ध्वस्त भयो। अब अहिलेको ऐनले त झन् ध्वस्त गर्दैछ। योभन्दा त 28कै ऐनलाई यथावतै राखेको भएपछि केही न केही चाहिँ लौरो टेकाएर हिँड्ने बाटो त थियो। अब त चाहिँ यो ऐन आयो भने त अब अहिले कुरा गर्नुभयो तपाईँहरूले चाहिँ अपर र हाइयर चाहिँ सदनमा गएर के हुन्छ कसो हुन्छ भन्ने कुरा। मैले नेपालकै केस देखेको छु। समितिले हिजो साँझ पास गरेका विधानहरू विधेयकहरू 1 घन्टामा तल्लो सदन र मल्लो सदन दुइटै सदनमा पास भएका पनि छन् कि। कन्डिसन त्यसो छ नि त, चाह्यो भने त्यसो पनि गरिदिन्छ।
सरकारले चाह्यो भने
त्यसैले यो के छ भने अब अहिले कुरो राम्रो गर्नुभएको थियो सरले, मलाई के भन्छ जबसम्म सरकार के अरे सरोकार पक्षमा सहभागिता जनाइँदैन नि, त्यो सरोकार पक्षको सहभागिता बिना बनेका नियमहरू अधुरा हुन्छ। मेरो समय त्यो हो। अब हामीलाई बनाउने नियम एउटा ब्युरोक्रेटले बनाइदियो, त्यही नियममा बसेर मन्त्रीहरूले बाँधिएर पास गरिदिन्छन्, अनि त्यो भोलि त्यो नियम चाहिँ हाम्रा लागि फाप्य कति होला, त्यो चाहिँ एउटा सोचनीय विषय हो अहिलेको अवस्थामा। यो गणतन्त्रात्मक शासन पद्धतिको अवस्थामा त्यो हाम्रा लागि चुनौती चाहिँ पक्कै हुन्छ।
अहिले नि सर जस्तो राहत दरबन्दीमा मात्रै देशभरि करिब 40,000 शिक्षकहरू हुनुहुन्छ भन्ने छ, त्यसपछि साबिकको उच्च माविमा करिब 2,000 गर्दा लगभग 42,000 शिक्षक साथीहरू चाहिँ हुनुहुन्छ।
42,000।
अझ फेरि अहिले त सङ्घीय शिक्षण सिकाइ अनुदानलाई पनि त्यो तपाईँको 60%मा समावेश गर्ने भन्ने किसिमको कुरा छ भन्ने सुनियो। अब यो समग्र देशमा सरकारले चाहिँ विभिन्न थरीका क्या अब सुन्नमा आएको अनुसार त 17 थरीका शिक्षकहरू नियुक्ति भए। अब अहिले राहतका साथीहरू महासङ्घलाई छोडेर अलग्गै आफ्नो किसिमले हामी आन्दोलनमा जान्छौँ, हाम्रो पेसागत सुनिश्चितता मात्रै गरिदिनु पर्यो, हामी 60-40 होइन 100% दिए पनि हामी त्यसमा जाँदैनौँ भन्नुहुन्छ। कतिपय युवा विद्यार्थीहरूले के भन्नुहुन्छ भने उहाँहरूलाई 60% पनि बढी हो, किन भन्दा नयाँ युवा जनशक्ति अब कहिले आउने, अझ दरबन्दी नै छैन, भएको दरबन्दी पनि 60% दिँदाखेरि त अझ पुरानै साथीहरू शिक्षकहरू दोहोरिनुहुन्छ भने नयाँले अवसर कहिले पाउने। त्यही भएर यो उहाँहरू अझ विद्यार्थीहरू त झन् अझ 100%को आन्दोलन गरिराखेको छ, विज्ञप्ति सरकारलाई बुझाएको पटक पटक छ। अब राहतहरूलाई समग्र यो अनुदानमा रहेको शिक्षकहरूलाई समेटेर आन्दोलनको रूपरेखा के गर्ने भन्ने महासङ्घको केही छ त्यस्तो तपाईँको बुझाइमा?
यो यसो छ सर, म तपाईँहरूलाई के भन्छु भने जसै चाहिँ अब अहिले यो सरोकार पक्षहरू सबै बोल्ने बेला, किनभने शिक्षा ऐन बन्दैछ, यो बेला नबोले कतिखेर बोल्ने?
हजुर,
आफ्ना सुनवाईहरू कानुन त बाँध्ने प्रक्रिया हो। विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो बेला चाहिँ नबोली कतिखेर बोल्ने, उहाँहरूले नि बोल्नु स्वाभाविक हो। तर मलाई के लाग्छ भने यो अहिले 15 चोटि विज्ञापन भइसक्यो एउटा पालिकामा, शिक्षक भेटिँदैन।
शिक्षक भेटिँदैन।
हेर्नुहोस् है,
यस्तो पनि हो कि सर, मैले मेरो धारणा राख्छु यहाँनिर चाहिँ, सातौँ पटक आठौँ पटक विज्ञापन गर्दा शिक्षक भेटिएन भन्ने समाचारहरू विज्ञापनहरू नै भेटिन्छ नि हामी होइन। त्यो भेटिनुको पछाडि अस्थायी करारमा विज्ञापन खोल्छ, त्यो भनेको जागिर अहिले निरन्तर रूपमा 75 यता त आयोग नै निरन्तर खुलिराखेको छ, 6 महिनाका लागि जागिर गर्न को जान्छ र? त्योभन्दा बरु 6 महिना घरमा बसेर मिहिनेत गरेर म रात दिन नबनेर मिहिनेत गर्छु तब सफलताको म कडी देखाइदिन्छु भनेर नगएका पो हुन् कि शिक्षकहरू?
त्यो सरले भनेको कुरा नि एउटा पार्ट हो,
किन भन्दा जब विज्ञापन हुन्छ, विज्ञापनका बेला परीक्षा हुन्छ, तब त्यहाँ लहर देखिन्छ क्या सर आवेदकहरूको।
त्यो सरले भने नि एउटा पार्ट हो, त्यो मलाई नि हामी त्यो शिक्षक सेवा आयोगले परीक्षा लिँदाखेरि पनि त्यहाँ पनि थाहा हुन्छ। अहिले नेपाल सरकारले सामुदायिक विद्यालयको शिक्षण पेसामा जानका लागि जो आकर्षण दिनुपर्ने हो नि त्यो आकर्षण दिएको छैन एउटा। दोस्रो कुरा के भयो भने नेपालमा शिक्षण पेसालाई हेर्ने दृष्टिकोण विगतको भन्दा अहिले झन् खस्किँदै गएको अवस्था, समाजबाट, सरकारबाट, विभिन्न क्षेत्रबाट। अनि यो अहिले मैले भने नि त, जसै अब हजुरको यहीँनिर नजिकै गौरीफन्टा पारी तर्ने हो भने धेरै टाढा नजाउँ न, हामी त साँझ बिहान यहाँ जाने हो भने त्यहाँ चाहिँ तपाईँको गभर्मेन्ट स्कुलमा भर्ना गर्नका लागि आछो आछो पर्छ, पाउँदैनन् सबै।
यहाँ त शिक्षकहरूले राजनीति गर्नुहुन्छ, पढाइदिनुहुन्न, ऊ मास्टर आयो भन्छन् अझ गाउँ समाजका मान्छेहरू।
हो हो,
पढाउने बेला चाहिँ गाउँघरका कुरा अथवा राजनीतिका कुरा गरेर विद्यालयमा बस्नुहुन्छ, घाम ताप्नुहुन्छ भन्ने तपाईँहरूलाई आरोप लाग्छ क्या सर?
अनि त्यो आक्षेप अनि मैले भने नि त त्यो सबै आरोप खेप्न तयार छौँ हामी। म त त्यो भन्छु, म शिक्षक
त्यसको मतलब नपढाएकै हो, घाम तापेकै हो, राजनीतिका कुरा गरेकै हो
म भन्छु नि त, म त्यो आरोप खेप्न तयार छु। त्यो आरोप लगाउने तपाईँहरूको कुन वर्गले आरोप लगाउँदैछ, त्यो आरोप लगाउने वर्गले यथार्थमा त्यो कुराहरू प्रष्ट रूपले देखाइदिन सक्नु पर्यो क्या।
भनेको प्रमाण तपाईँहरूलाई प्रश्न।
उदाहरणको लागि म भन्छु के भयो भने तपाईँको एउटा शिक्षक राजनीतिमा लाग्यो, एउटा उदाहरण भन्नु, अब राजनीतिमा लाग्यो, कहाँ शिक्षकले के को राजनीति गर्यो? ल अब यो अहिलेको नेपालमा अहिले तपाईँको चाहिँ म शिक्षक सङ्घको छु, म शिक्षक सङ्घको अध्यक्ष हो प्रदेशको, यो परिचालन समितिभन्दा पनि मेरो आफ्नै ग्रुप छ, म लगभग लगभग 11,000 शिक्षकको नेतृत्व गर्छु यहाँ, होइन? त मैले अहिले शेरबहादुरको झन्डा लिएर कसको कस्तो कस्तो हुन्छ के हुन्छ भनेर त्यो काङ्ग्रेसको झन्डा लिएर मैले कहिले हिँडेको छैन। म
तपाईँहरूले त्यो सदस्यता परित्याग गर्न, जलाउन किन नसक्नु भएको सर?
होइन, हामी लिएकै छैनौँ।
आखिर आस्था भातृ सङ्गठन त तपाईँहरूका थिए हो नि, हो
अन्त यो आरोप होइन, आरोप लगाउनु त होइन, प्रजातान्त्रिक आस्थावानका हिसाबले जुनसुकै राइट राखेर पनि एउटा आफ्नो पेसागत हकहितका लागि साङ्गठनिक संरचना खोल्ने नेपालको अधिकार संविधानले दिएको अवस्था, त्यो अवस्थामा हामीले चाहिँ सङ्घ सङ्गठनहरू खोलेका
हो। यहाँ त पेसागत सङ्घ सङ्गठन भन्दा पनि राजनीतिक आस्थावान सङ्घ सङ्गठन,
म त्यो मान्दैन। म कुनै एकजना चाहिँ जुन फलानु अमुक मान्छेले फलाना काङ्ग्रेसको झन्डा बोक्यो अथवा एमाले बोक्यो भनेर कसैले चाहिँ आक्षेप लाउँछ भने त्यो म जान्दैन। न हामी त्यो चाहिँ तिनका क्रियाशील सदस्य छौँ, न हामी तिनका केही छौँ। हामी त अहिले त यसो भन्दैछौँ, हामी त त्याग दिन्छौँ। कसका छन् साथीहरू भनेर भनेको छु मैले अस्ति प्रदेशमै। तपाईँहरू नै मुखले होइन, होइन मैले गर्ने होइन।
त्यो मुखले भन्ने कथनी र करणी फरक छ भन्ने जस्तै होला सर। त्यो
अब त्यो त्यो अख्तियारकै कुराहरू पनि के अरे त्यो तपाईँको उसमा निस्किएको थियो, यो चाहिँ कसले कसले हो त्यो निकाल्ने सुमुनाको उसमा सबैलाई कारवाही गर्ने भनेर मैले पहिले भने एकदम राम्रो राइट यो गर्नुपर्छ। किन चाहिँ झन् पार्टीकै झोला बोक्ने भयो त अहिले त काङ्ग्रेसको सरकार होइन र एमाले सरकार होइन, किन गराउनु पर्यो अहिले हामीले यिनका विरुद्धमा?
आन्दोलनको औचित्य हुन्थ्यो नि, होइन?
किन आउँदीको के चाहिँ थियो अहिले त हामीलाई त माग त पुरा हुनुपर्ने हो त, खै छैन त, एउटा नि बोल्दैन त।
भएन। अहिले नि सर विद्यालय शिक्षा विधेयकले अझै पनि बाल विकास, प्रारम्भिक बाल विकास सहजकर्ताहरूलाई शिक्षकै मान्दैन।
ओ ल हेर्नु न, मैले हामी त्यो म आउँदैछु, त्यो विडम्बना कुरा कस्ता छन् हेर्नुहोस्। अब यो कसो मैले भनिहालेँ नि त, जुन ठाउँमा हिँड्ने बाटो राम्रो छैन कुन त्यो ठाउँमा गन्तव्य भने कहाँ हो थाहै हुँदैन कि। अब एउटा जग बाल विकास, अब यसलाई सहजकर्ता भन्यौँ हामीले। अब उसलाई चाहिँ नि जुन जसले एउटा एजुकेसनको उद्घाटन गर्छ, एजुकेसनलाई चाहिँ नि जुन मल हाल्ने काम गर्छ, बचाउने काम गर्छ, त्यसलाई हामी शिक्षक मान्न तयार छैनौँ।
राष्ट्रको नागरिकको एउटा जग बसाउने काम गर्ने शिक्षकलाई
जग बसाल्ने काममा त्यसलाई शिक्षक मान्ने तयार छैनौँ। हेर्नुहोस्, एउटा विद्यालयमा 20 जना, 22 जना, 25 जना, 30 जना सामान्यतः हाई स्कुलसम्म खोलेका विद्यालयहरूमा टिचरहरू हुन्छ। त्यहाँ एउटा कर्मचारीको व्यवस्थापन गरे हुन्छ, दुई तीनवटा परिचरको व्यवस्थापन गरे हुन्छ। सरकारलाई त्यो कर्मचारी भन्न लाल लागिराखेको छ, होइन? उहाँहरूलाई दिने एउटा दरबन्दीको सुविधाको कुराहरू केही पनि नदिएर पन्झिन खोजिराखेको अवस्था छ। मैले भने नि त, म चाहिँ त्यो अब अहिले 40औँ वर्ष, अब लगभग 37 वर्ष, के 37 वर्ष हुन लाग्यो मलाई यो टिचर पेसामा लाग्यो। यो 37 वर्षमा आइपुग्दाखेरि अब अन्त अन्त्यतिर यो विषम जाल देख्दाखेरि ह्यात्तेरी यो पेसा किन समात्या रहेछ, फसिएछ कि किन यो पेसामा लागेको रहेछ।
बेकार बेकार फसिएछ जस्तो लाग्छ।
मैले आफ्नो छोराछोरीलाई मैले पेसामा लगाएँ
सर, एउटा यो हाम्रो अहिले नेपाल शिक्षक महासङ्घकै अध्यक्षज्यूले के भन्नुभयो भने शिक्षण पेसामा उमेर हदका सन्दर्भमा पनि के अहिले विधेयकले त 21-35 को कुरा ल्याएको छ, प्रावधानको कुरा ल्याएको छ। अब उहाँले चाहिँ अस्ति नै एउटा सार्वजनिक रूपमै के भन्नुभयो भने यहाँ चाहिँ उमेर 40 राखौँ, किन भन्दा निजामततर्फ नसकेको अथवा अन्य कुनै पनि तर्फ नसकेको कमजोर मान्छे पनि शिक्षण पेसामा ताकि जान सकोस् भनेपछि शिक्षकप्रतिको मानसिकता त शिक्षककै कमजोर रहेछ भन्ने।
होइन। त्यो त गल्ती अस्ति हामीले नि भन्यो, तपाईँले त्यो गल्ती बोल्नु भएको छ भन्ने कुरा राखेको थिएँ मैले त, त्यो होइन। म त के भन्छु भने सकिन्छ भने यदि म क्यापेबल छैन भने तुरन्त आउट गरिदियोस् सरकारले। यो आयो नि कुराकानी, तपाईँको राहतमै पनि पस्या होला नि साथीहरू कोही त्यति बेला, त्यो सिस्टमै थिएन जति बेला नि।
त्यति बेला होइन, त्यो जति बेला पनि त्यो राजनीतिक आस्था राखेका, स्थानीय तहसँग लबिङ भएका।
आस्था भन्दा नि सिस्टम बिग्रिएको अवस्थामा कोही साथीहरूले त्यसको सदुपयोग गरे होला, त्यो आफ्नो ठाउँमा छ, मैले त्यसलाई चाहिँ त्यो कोट्याउन खोजे होइन।
हजुर,
तर छ भने पनि त निगरानी त सरकारको हुनु पर्यो नि त। सरकारले निरीक्षण गरोस्, सरकारले उपलब्धि मेजर गरोस्, सरकारले त्यो शिक्षकको सबै कुराहरू गरोस्। अब यहाँ त कसो छ भने तपाईँलाई मैले भने नि त, गणतन्त्र आयो, तीन तहको सरकार भयो, एक तहमा कहाँ जाने भन्यो रोज्यो, कर्मचारी सबै आफ्नो आफ्नो तह रोजे, रोज्ने बित्तिकै तपाईँलाई एक तह माथि है, ल हेर्नुहोस्
अब हो यहीँनिर म स्थानीय तहको कुरा गर्दै थिएँ। अब शिक्षकलाई स्थानीय तहमा हस्तान्तरण गरिनेछ भन्ने छ होइन।
गरिसक्यो त
अब गर्दाखेरि अघि तपाईँले भने जस्तो अन्य कर्मचारीलाई एक तह बढुवा भए जस्तो तपाईँहरूलाई चाहिँ छान्ने अवसर नै दिएन।
होइन। मैले त्यही भन्दैछु के अरे क्या यो हामी त वास्तवमा सङ्घीयका त टिचरै होइनौँ, के अरे यो के अरे स्थानीयका त हाम्रो त दरबन्दी सङ्घीय नै हो, किनभने सङ्घीय तहकै लोकसेवा पास गरेर हामी थाहै भएको होइन।
सौतेलो व्यवहार राज्य
अब अहिले सरकारले हामीलाई त्यतिसम्म पनि सोधिदिएन क्या, तपाईँहरूलाई के गर्ने, सरोकार पक्ष हो नि त। हामी निजामती कर्मचारीहरूलाई तपाईँ कहाँ जानुहुन्छ माग्नुहोस् भन्ने, उहाँहरूले स्थानीय जाने चाहनेले स्थानीय मागे, प्रदेश जानेले प्रदेश मागे, सङ्घीय जानेले सङ्घीय मागे।
यो सौतेलो व्यवहार चाहिँ किन हो जस्तो लाग्छ?
हो, यो सौतेलो व्यवहार सरकारको शिक्षाप्रति हेर्ने दृष्टिकोण फरक छ। सरकारले शिक्षामा आफै राजनीति गरिरहेछ। तपाईँलाई भनौँ, सरकारले सुन्नु नि, हो शिक्षकलाई प्रयोग गर्दैछन् भन्न त म त मान्दैन, म त त्यो सरोकार पक्षमा पनि राख्दैन, तर हामी प्रयोगमुखी हुँदैछौँ।
शिक्षकलाई प्रयोग गर्दैछन् राजनीतिक दलहरूले भन्दा के भन्नुहुन्छ?
त्यो चाहिँ अलिकति सब उसमा छ, प्रयोग गर्दैछन् भने प्रयोगमुखी आफै पनि बन्दैछौँ, कहिले सचेत हुनु पर्यो।
शिक्षकहरू सचेत हुन पर्यो।
अब हजुरको यहाँ एउटा कुरा के छ भने यो विडम्बना छ, हामी चाहिँ यो प्रदेश स्थानीय तह हुँदै जाँदाखेरि अहिले हामीले के भने होइन, यो एउटा सिस्टम बसाइदिनुहोस् तपाईँहरूले। म चाहिँ 20 वर्ष 30-40 वर्ष सेवा गर्दै गर्दाखेरि एक तह पनि माथि गइराखेका छैन। अनि हामी चाहिँ अहिले यो स्थानीय कानुन अनुसार 5 गणतन्त्रमा आउने बित्तिकै एक तह गयौँ, अहिले दोस्रो तह गइहाल्यौँ 10 वर्षमा, उहाँहरू त्यो अवस्थामा पुगिहाले। भनेपछि हाम्रो खै त अब यहाँ देखाइदिए यो के 80% नम्बरमा ल्याएपछि हुने भनेको छ।
आवधिक बढाएको कुरा चलेको थियो, त्यो पनि हरायो,
मेरो सुन्नु मेरो गत चाहिँ जुन का समूहमा 96.20 नम्बर पुगेको छ भने म बढुवा भएको छैन।
त्यसमा पनि छुट्याइदिएको छ।
त्यो 80 नम्बरले अहिले ल्याइदियो भने अहिले पनि म बढुवा हुन्छु त? हुँदैन नि त। यहाँ त एउटा दरबन्दी दिन्छ बढुवाको लागि, अब यहाँ टिचर चाहिँ 80 पुगेका हजारौँ हुन्छन्, अनि जाने बढुवा भएको एकैजना हो त्यहाँ। त्यस कारणले यो चाहिँ आवधिक बढुवाको सिस्टम मात्र गरिदियो भने पनि शिक्षकहरू सन्तुष्ट हुन्छन्, अरू केही चाहिँदैन। 10 वर्ष तपाईँ सक्नुहुन्छ भने 15 वर्षमा पनि गरिदिनुहोस् न,
आवधिकको समय सीमा राखेर गर्नुहोस्। यो कासमु, धृष्टता र खुल्ला भन्ने जुन अहिले तीन तरिकाको भनेको छ।
र यो सब हटाउनुहोस्, हो यो सबै हटाइदिनुहोस्, शिक्षकलाई बाँधिदिनुहोस्। किनभने शिक्षकमा राजनीति तपाईँहरूको कर्मचारीले नि गर्ने भयो, यिनीहरूले नि गर्ने भयो। कहाँसम्म भन्दाखेरि म हेडमास्टर छु, म यसो आन्दोलन परिचालन समितिको संयोजक छु अथवा म कुनै संस्थाको अध्यक्ष छु भने मलाई हेर्ने दृष्टिकोण त्यहाँको हाकिमको फरक हुने क्या, उसले चाहिँ नि जुन मेरो कासमै बिगारिदिने, मसिनी लगाइदिने।
अब हिँडेर के सर, तपाईँले अघि हाकिमको कुरा गर्नुभयो, यो हाकिमी प्रवृत्तिको कुरा गर्न खोजेको मैले। तपाईँहरूको बढुवाका निमित्त अब शैक्षिक योग्यताको कुरा लागेको छ नि, जुन अब माध्यमिक तहको शिक्षक हुनका निमित्त स्नातकोत्तरको शैक्षिक योग्यता हुनैपर्ने, आधारभूत तहको लागि स्नातक तहको शैक्षिक योग्यताको कुरा आएको छ। अब तपाईँहरू स्नातकोत्तर तहको लागि निरीक्षण गर्ने फेरि +2ले त होला नि, होइन? त्यही होला। त्यसमा के भन्नु न सरकारलाई?
त्यही त मैले हजुरलाई भने नि त, यो सिस्टमै भएन।
हजुर
यो के भयो भने म चाहिँ तपाईँको एउटा मानिलिनुहोस्, उहाँ चाहिँ नि माध्यमिक तहको द्वितीय श्रेणीको टिचर हुनुहुन्छ। अब उहाँको मूल्याङ्कन गर्ने चाहिँ त्यहाँ छैटौँ तहको शाखा अधिकर्ताले मूल्याङ्कन गरिदिन्छ कि विडम्बना।
हजुर,
सरकारको एउटा नीति शिक्षामा गर्ने दृष्टिकोण अब छैन। यो कारणले गर्दाखेरि अब हामीले के भनेको छौँ भने यो नगरिदिनुहोस् प्लिज, केही नभए पनि 15 वर्ष भए पनि एउटा माथि जान्छ, आवधिक बढुवा गरिदिनुहोस्, गरिदिनु 10 वर्ष गरिदिनुहोस् न, 10 वर्ष गरिदिनुहोस्, त्यसले चाहिँ जुन काम आउँछ त्यो गरिदिएन हेर्नुहोस्।
स्वतः आवधिक बढेर गइरहेको छ।
अनि तपाईँको यो 60-40कै कुराहरू, यी 75-25को कुराहरू यो पनि गरिदिएन।
तपाईँहरूलाई त रणबल्लमा सरकारले 75मा तपाईँहरूसँग संवाद गर्ने, सहमति गर्ने, फेरि 78मा गर्ने, 80मा गर्ने, 81मा गर्ने, 82मा गर्ने, अन्तिममा केही पनि सकिँदैन है।
रणबुल्लामा नै गर्यो के त? म त केन्द्रीय समितिलाई यहीँबाट भन्छु, म त केन्द्रीय समितिलाई पनि च्यालेन्ज दिइरहेको छु, अस्तिदेखि दिइरहेको छु। यो चाहिँ कर्मकाण्डी आन्दोलनमा अब
तपाईँहरूले लबिङ पठाएको पठाई आन्दोलनका लागि भनेर यहाँबाट साथीहरू पठाएको पठाई, शिक्षकहरूको पारिश्रमिक खर्च भएको भए उपलब्धि शून्य।
अब 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ साथीहरूले काठमाडौँमा बसेर त्यो चाहिँ महिनौ दिनसम्म खर्च गरेर आएका छन्।
त्यति मात्र होइन, तपाईँहरूले त विद्यार्थीलाई निजी विद्यालयलाई भर्ना गर्न हौ हम्मे हम्मे हुने गरी पठाइदिनु भयो नि।
हम्मे हम्मे पारिया छ त्यो अब आफ्नो कन्डिसनमा गए बच्चाहरू, तर पढाइ त त्यति डिस्टर्ब भएको थिएन त्यति बेला।
जतिखेर विद्यार्थी भर्ना गर्नुपर्ने थियो, विद्यार्थी भर्ना कार्यक्रम सञ्चालन हुनुपर्ने थियो, उनीहरूको अभिलेखीकरण दर्ता हुनुपर्ने, त्यो बेला तपाईँहरूले आन्दोलन गरिदिनुहुन्छ।
हो त्यो आन्दोलन गरिदिनुहुन्छ क्या होइन कि त्यो आन्दोलन गराउन बाध्य गराइदिन्छ क्या सरकारले। हामीले आन्दोलन चाहेको होइन, हामी
अब सरकारसँग तपाईँहरूले आन्दोलन गर्न बाध्य सरकारले पार्यो भने त्यसको औचित्य त रहेन नि सर। आज तपाईँहरूलाई त कुनै पनि न यताको न उताको पारिदियो।
सुन्नु सुन्नु न, हामी त यो भनिदिन्छौँ, हामी त मैले त भने नि त राजीनामा दिएर पनि बस्न तयार लगाइदिन्छौँ हामी सरहरूलाई, त्यो आफ्नो ठाउँमा। तर कुरा के हो भने सरकारले ल्याउने शिक्षा नीति शिक्षक र शिक्षा मैत्री हुनु पर्यो। अब यो अहिलेको आउने यो विधेयकले हाम्रा लागि उपयुक्त छैन भन्ने हाम्रो ठम्याइ भइसक्यो। त्यस कारण अब हामी के गर्ने भन्ने सवालमा अब के गर्ने त, हामी त उही जाने त आन्दोलनै हो, आन्दोलन यो कर्मकाण्डी आन्दोलन गरेर अब साध्य छैन।
हस्, म यो आन्दोलनको स्वरूप कस्तो हुन्छ भन्ने एकछिनमा आउँछु।
त्योमा जाउँला, त्यो कुरा
हस्, म यो आन्दोलनको स्वरूप कस्तो हुन्छ भन्नेमा एकछिनमा आउँछु हाम्रो प्याब्सन अध्यक्ष सरसँग।
त्योमा जाउँ।
अहिले विद्यालय शिक्षा विधेयकले प्रारम्भिक बाल विकासको कक्षा 2 वर्षभन्दा बढीको सञ्चालन गर्न नपाइने भन्ने राखेको छ। निजी विद्यालयहरूले त अहिले 4 वर्षे प्रारम्भिक बाल विकास सञ्चालन गरिराखेको छ। तपाईँहरूलाई त्यहाँ पनि गाह्रो पर्ने भयो।
छैन गाह्रो गर्ने, त्यो सरकारले बनाएका राम्रा सबै कानुन चाहिँ मान्ने हो, मान्नुपर्छ। जसले देशको दीर्घकालीन देश विकासमा अथवा नागरिक उत्पादनमा, यो त नागरिक उत्पादन गर्ने क्षेत्र हो नि त शिक्षा भनेको त। अब यो कुन चाहिँलाई लहर लाग्छ र 4 वर्ष बनाउँछ, अब कुन चाहिँ एउटा आउँछ 2 वर्ष बनाउँछ।
होइन नि सर, 4 वर्ष त पहिला पनि होइन। शिक्षा ऐन 2028 को कुरा गर्ने हो भने 4 वर्ष पहिला पनि होइन, 1 वर्ष प्रारम्भिक बाल विकास शिक्षा भनेको
म भन्दैछु 4 वर्ष किन चलाउनु दिया?
त्यो हो। त्यो तपाईँहरूले कानुनभन्दा बाहिर रहेर आफ्नो किसिमले सञ्चालन गर्नुभयो भन्ने सुनिन्छ है सर।
4 वर्ष होइन, 4 वर्ष किन चलाउनु दिएको मैले प्रश्न गरेँ नि त। 4-4 वर्षसम्म किन चलाउनु दिया
तपाईँहरूले त सरकारलाई त निकममा देख्नुभयो त
होइन? त्यो गलत कुरा नगर्नुहोस् न त्यस्तो।
होइन, के सरकार
4 वर्ष यस्तो हो, सुन्नुहोस्। अब धेरै आज नेपाली दाजुभाइ होइन, दुइटै आमा बुवा दुइटै चाहिँ बिजनेस गर्ने अथवा जब गर्ने छन् नि त, ती 2 वर्षदेखिको नानीलाई हेरचाहको लागि त्यस्ता हेरचाह गर्ने, त्यहाँ गएर त्यसलाई पढाउने होइन नि त, हेरचाहको लागि खुलेकालाई पनि त्यो बाल विकासमा भन्दैछन् कि त्यो होइन, त्यो हेरचाहको लागि तिनलाई उचित खाना पौष्टिक, यसलाई पनि राज्यले निगरानी गर्छ। कुनै एउटा व्यक्तिले अथवा समूहले दीर्घकालीन रूपमा राज्यलाई पर्ने असर गर्छ भनेपछि त्यसलाई त कानुन बनाएर हेर त भनिरहेछौँ त हामीले। 2 वर्ष गरेको छ भने ठिक छ, कति वर्षको बच्चालाई विद्यालय भर्ना गर्ने
हजुर
कानुन बनाएको छ?
सरले, हजुर सरले धेरै पटक इङ्गित गर्नुभयो सरकारले यथेष्ट कानुन बनाउन सकेन, त्यसलाई अक्षरशः पालना गर्न सकेन भन्नुभयो, तर बनाएका कानुनहरू तपाईँहरूले पालना गर्नु भएन र अझै पनि भन्दै हुनुहुन्छ जस्तो आवासीय छात्रवृत्तिको कुरा आएको छ 3%को, त्यो पनि हामी मान्दैनौँ भन्नुभएको छ।
मैले सोधेँ, कानुन बनाएको छ?
तपाईँहरूले त
तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ? तपाईँको पारिस हेर्नु, तपाईँ के गर्नुहुन्छ? तपाईँ 10% राज्यलाई दिनुहुन्छ अथवा कुनै एउटा कपडा व्यापारीले 100 मिटर कपडा बेच्यो, 10 मिटर फ्रीमा दे, त्यसले पनि त केही नाफा खाएको छ। होटल चलाएको छ, 100 कोठा छन्, 10 कोठा फ्रीमा दे। अलिक चाहिने कुरा त गर त यार, भन्नलाई कमसेकम लाज त मान, के खाएर आउँछौ तिमीहरू भन्छु कि म।
है
व्यवसाय गरिरहेछ मान्छे, किन नेपालबाट जनता पलायन भइरहेछन्, किन केही देखिरहेको छैन? अहिले युवालाई सोध्नुहोस्, तपाईँ 100 जना युवालाई सोध्नुहोस्, 95 जना यो देशमा केही गर्न सक्दैन। तिम्रो पाठ्यक्रम के छ? देशभक्तिको, देशमा केही गर्न सक्ने रोजगार, नेपालबाट कतिजना चाहिँ अरबपति बने त? त्यो कानुनले यहाँ विदेशी पुँजी आकर्षण गर्छु भन्छन्, कानुन बनाउनुहोस् त। ल यो
आएका विदेशी लगानी गर्छु भनेर भित्रिएका लगानीकर्ताहरू त फर्किने अवस्था।
यस्तो निरुत्साहित त्यो डाक्टर सन्दुक रुइत छ नि, उसले त्यसको आत्मकथा पढ्नु भयो होला। त्यो नेत्रालय खोल्नको लागि त्यसले दुःख झेलेको हेर्नुहोस् त त्यसको। अहिले महावीर पुनको गति हेर्नुहोस् त, के बनाएको छ, कति बुद्धि भएको मान्छे छ ऊ, 70-71 वर्षको मान्छेको गति बनाइ हेर्नुहोस् त, यी छाडाहरूले के गरेका छन्। राज्य भनेको राज्य हो कि त्यसले विज्ञद्वारा कानुन बनाउनु पर्छ, विज्ञद्वारा, न कि कसैका यिनीहरूका ती झोले तुम्बे के के शब्द निकालेका छन् नि, तिनले बनाएको कानुनले त देशको देशहितको, मैले भने नि 5 वर्ष 10 वर्ष नेपालको शिक्षा, अब अहिले जो कक्षा 1 मा पढिरहेको बच्चा त्यो 15-16 वर्षपछि 10 क्लास पास गर्छ, 18 वर्षपछि त्यो 12 क्लास पास गर्छ, अनि त्यो बच्चाले आफ्नो देशप्रति हेर्ने दृष्टिकोण बनाउने त त्यो शिक्षा नीतिले हो नि, त्यो पाठ्यक्रमले हो नि, त्यो भाषणले त होइन। त्यसलाई त 1 कक्षादेखि 12 कक्षासम्म के पढायौँ हामीले?
हजुर
अब युवाहरूले ढुङ्गा हाने कालो मसुदले, अरे यार तिनको हातमा ढुङ्गा दिएका छौ, हातमा कालो बोतल के अरे त्यो मसुद थमाइदिएका छौ, तिनले के गुलाबको फुल कहाँबाट ल्याउने हो त? त्यो नीति निर्माण गर्नु पर्यो। मेरो सुरुदेखिको मलाई चित्त नबुझेको कुरा भनेपछि विज्ञहरूद्वारा बनाउनुहोस् कि तपाईँ लहरमा लागेर। मैले भन्छु who is Sumana Shrestha, त्यो को हो? त्यो कोही विज्ञले बनाएको छ भने त्यसले बोल्यो 200 रुपियाँ आम्दानी, गरिबको रेखामुनि नेपाली जनताहरू छौँ हामीहरू, तिनलाई दिनको लागि कुनै एउटा व्यक्तिलाई बाध्य पार्ने हो, कुनै एउटा व्यवसायलाई
होइन, आवासीयको केसमा त तपाईँहरूलाई बाध्य सबैलाई होइन होला नि, आवासीय भएका विद्यालयहरूले मात्र आवासीय दिने भन्ने।
कहाँबाट ल्याउने भनेको? तपाईँ एउटा व्यक्ति, एउटा छोरो छोरी, कुनै एउटा नागरिकले बच्चा जन्मायो, त्यसलाई फ्रीमा कपडा दे, फ्रीमा औषधिमूलक पूर्ण छात्रवृत्ति, कलम they, pencil they,
हजुर पूर्ण छात्रवृत्तिमा त सबै कुरा आयो, सबै कुरा निःशुल्क गर भनेको छ।
अनि दुनियाँमा कहीँ छ मलाई देखाउनुहोस् त कुनै देशमा त्यस्तो?
निजी विद्यालयहरू कसरी बाँच्छ सर? अब निजी विद्यालयहरू कसरी बाँच्छ?
सरकारलाई तिम्रो विद्यालय, तिम्रा नागरिक है, तिम्रा नागरिकका छोराछोरी, यो शिक्षाको ठेक्का पनि तिमीहरू लैजाउँ त भाइ, सरकारीकरण गरिदेऊ, बुझाइदिने हो, गरेर खान्छु यो देशलाई के बनाऊ।
तालासाही बुझाइदिनुहुन्छ
मैले भने म छाती ठोकेर भन्छु, मेरो यो त मोजा लगाएको छु, यो प्यान्ट लगाएको छु, मेरो यसमा पसिनाको सुगन्ध छ, म गर्वले भन्छु। यिनले भन्न सक्छन्? यिनले तिमीले राज्यलाई के दिएको छौ? आक्रोश आउँछ के, रिस लाग्छ यिनीहरूको दशा देखेर। हामी त अब रिटायर हुने अवस्थामा पुगिसक्यौँ, भोलि हाम्रा छोरा नातिहरूले कि यस्तै गरेर यिनीहरूले सकाइदिने देश,
यस्तो नि सर। अब
यस्तै गरेर यो देशलाई चाहिँ भड्खामा हालिदिने। नीति निर्माण गर्ने विज्ञहरू कोही छन्? अस्ति एउटा डक्टर छोडेर गयो, किन? किन यो नै तपाईँ महावीर गुणको एउटा सिम्पल उदाहरण गर्नुहोस् न, त्यसलाई 15 करोड रुपियाँ राज्यले दिन सक्दैन।
यही राजनीतिक पिछडोले गर्दा
एउटै भ्रष्टाचार काण्डमा 15 अरब गरेका छन् यिनले। शिक्षामा तैँले लुटिस्, तैँले लुट, तैँले यसो गरिस्, तैँले उसो गरिस् भन्छन् कि।
एउटा पूर्वाधार बनाउन मात्रै।
ल ठिक छ, हामी सबैको सम्पत्ति जाँच गरौँ त, सबै नेपालीको एउटा खाता सञ्चालन गर्ने ल, राज्यले कानुन बनाउने भए ब्याङ्कमा एउटा खाता सञ्चालन गर्ने, म सिबिजन चन्द्रबहादुर चन्दको एउटा खाता होस् है।
हजुर
अब अहिले त सबै डिजिटल छ, मैले त्यहाँ कमाएको, यो गरेको त्यो गरेको कि त मैले लुकाउनु पर्यो, नभए त्यही खातामा हुन्छ।
देखाउनु पऱ्यो।
यिनको हिम्मत छ? छ यिनको हिम्मत?
उनीहरूले त अझ विदेशी ब्याङ्कहरूमा राख्छन् भन्ने सुनिन्छ।
म त च्यालेन्ज गर्न सक्छु, म च्यालेन्ज गरेर भन्छु त्यस्ता यिनलाई त देशद्रोही। अब अस्ति तपाईँको यो डाक्टर गोविन्द केसीलाई भोक हडताल, उसको ज्यानै जाने गरी हडताल गर्न लगाएर के गर्यो, के पायो राज्यले, के पायो?
चिकित्सा क्षेत्रको निजी लगानी त बन्द गरिदियो।
नै राज्यले के पायो, राज्यले के पायो त्यहाँबाट? यहीँनिर तपाईँको एउटा निजी क्षेत्रबाट सञ्चालन भएको भने कोल्हु मेडिकल कलेज 150 जना पढायो भने एमबिबिएसका, श्रीलङ्काबाट भारतबाट आउँथे, अहिले 100मा झारिदियो, अब त्यसलाई पनि झार्ने भन्दैछ। अनि हाम्रा नेपाली युवाहरू नेपालहरू त बङ्गलादेशमा कतिजना पढिरहेछन्, तिनलाई नेपालमै पढ्ने व्यवस्था गरी के बिग्रिन्छ भने कि मान्छेले त पढ्न खोज्छ त। अहिले यो त ग्लोबल युगमा आजको यो वैश्वीकरण हेर्नुहोस् न तपाईँ, एक सेकेन्डमा कहाँ के भयो भनेर तपाईँ चाल पाउनुहुन्छ। यसलाई चाहिँ रोकेर बाँधेर हुन्छ कि अवसर सिर्जना गर्नु पर्यो,
सर, मैले सरलाई एउटा सरको कुरा सुन्दै गर्दा नि मलाई यस्तो लाग्यो कि साँच्चीकै समग्र शिक्षा र समग्र देशको सुधारका निमित्त प्राज्ञिक बहस चाहिँ हुन जरुरी छ जस्तो लाग्यो सरको कुरा सुन्दै गर्दा।
जरुरी छ।
तर त्यो हामीबाट कहिले सुरुवात हुन्छ सर? तपाईँ जतिको व्यक्तित्वहरू जो पनि यो शिक्षा क्षेत्रमा हुनुहुन्छ, कोही स्वास्थ्य क्षेत्रमा हुनुहुन्छ, हरेक क्षेत्रमा हुनुहुन्छ नि त, निजी लगानीकै केसमा होला अथवा सार्वजनिक सेवामै हुनुहुन्छ होला, त्यो प्राज्ञिक व्यक्तित्वहरूको बहस बनेर प्राज्ञिकहरू चाहिँ नेतृत्व तहमा पुग्ने अथवा नेतृत्वलाई झकझगाउन सक्ने र हुनुपर्ने अवस्था यस्तो थियो भनेर त्यो ऐना देखाउन सक्ने चाहिँ कहिले बन्छ होला सर?
अब हेर्नुहोस् न, राजनीति यस्तो बनाइदियो नि, राजनीतिमा व्यवसायीकरण भएको छ कि तपाईँले देख्नु भएको छ, तपाईँ पनि युवा हो, तपाईँ कुनै एउटा राम्रो मान्छे यो अहिलेको प्रणालीमा सांसद बन्न सक्छ? सक्छ मलाई भन्नुहोस् न। यस्तो प्रणाली बनाएको छन् कि तिनले। अब मैले ल कहीँ बन्छ झुक्किएर कहीँ कतै, अब त्यो हर्प सङ्गवानलाई कति धारे हात लगाएको छ, त्यसलाई घेरेर झन् त्यो चाहिँ दह्रो मान्छे भएर हो कि।
सिन्डिकेट भयो त्यहाँ चाहिँ
अब त्यसलाई सपोर्ट गर्ने, ओहो नयाँ भिजन ल्यायो, यो ल्यायो, यसले त केही गर्यो। यहीँ हाम्रो यो धनगढीको उपमहानगरपालिकाको मेयर, काठमाडौँ उपमहानगरको मेयर, त्यसलाई राज्यले सहयोग गर्नुको सट्टा कसरी घेराबन्दीमा हालेको छ। अब यसको निकास भनेको के हो भने हामी यही देशका नागरिक हौँ, निम्न मध्यम वर्ग र मध्यम वर्गले नै देशमा के गर्छ के, त्यो अरबपति पनि अहिले देशमा केही भयो भने विनोद चौधरी यहाँ बस्छ, ऊ त एउटा टापु किनेर त्यहीँ बस्छ के, त्यो छोराछोरी लिएर। यी हाई प्रोफाइलका नेताहरू छन् नि, बङ्गलादेशमा आन्दोलन भयो, त्यो शेख हसिना कहाँ आएर बसिरहेको छ? गरिब निमुखाहरू त त्यहीँ छन् नि। अस्ति त्यो आन्दोलन हुँदा मैले यो कुरा भनेको थिएँ कि तपाईँहरू त्यति बेला त झन्डै मलाई चाहिँ सिद्ध्याएको, मैले के भने तपाईँहरू यो आल्तु फाल्तु भन्ने शब्द निस्क्यो मेरो मुखबाट, ल हाम्रो यत्रो यो चाहिँ परिवर्तनलाई आल्तु फाल्तु भन्ने, हामी बस्ने यही हो, यो देशको माया छ भने हामी जस्तोलाई छ कि तपाईँ जस्तो, तपाईँ कहाँ जानुहुन्छ ल भन्नुहोस्, देश छोडेर जानुहुन्छ तपाईँ?
हजुर,
यहीँ बस्नुहुन्छ नि। नेतागिरी गर्ने त कहाँ जान्छन् त? ठुल्ठुला व्यापारी जो अरबपति छन् ती त कहाँ पलायन हुन्छन्, जान्छन्। देशमा बस्ने भनेको हामी तपाईँ जस्ता मध्यम वर्ग, निम्न मध्यम वर्ग, देशको लागि गर्छु भन्नेहरू यहाँ बस्ने हुन्। यिनलाई देखिसक्दैनन् कि फेरि यिनलाई देखिसक्दैन। अस्ति एउटा पत्रकारलाई समातेर थुनिदियो, हामीले प्रजातन्त्र ल्यायौँ भन्छन्, तिमीले कसको लागि प्रजातन्त्र ल्यायो? तिम्रै स्वास्नीका लागि, तिम्रै सालाका लागि, तिम्रै छोरालाई ल्यायो प्रजातन्त्र, तिम्रै आसेपासेका लागि ल्यायो प्रजातन्त्र?
आसेपासेका लागि
बोल्न पनि नपाउने त। अब यसो गर्यो भनेर ठिक छ, मैले गरेको छैन भनेर त्यो क्लियरिफाई गर्ने हो कि ए तैँले यसो भन्ने मलाई तेरो हिम्मत? राणाकालमा त्यो ठालुहरू भन्थ्यो नि, तँ चाहिँ मलाई यसरी ठाडो टाउको गरेर हेर्ने बोलिसी मरिस वाला कुरा अब अचम्म लाग्छ यार मलाई।
बोलिस कि मरिसवाला।
यो म चाहिँ यो अचम्म लाग्नु बाहेक अब के गर्न सकिन्छ र?
हस्, हामी करिब कार्यक्रमको अन्त्यतिर छौँ। अब यो तपाईँहरूको आन्दोलनको स्वरूप अब कस्तो हुन्छ सर? प्याप्सनको होला अथवा नेसनल प्याप्सनको, हिसानको, तपाईँहरू समग्र अहिले हुनुहुन्छ निजी विद्यालयहरू,
हामीलाई मान्य छैन यो गैर नाफामूलक।
अबको स्वरूप कस्तो हुन्छ, आन्दोलनको रूप कस्तो हुन्छ तपाईँहरूको?
यिनले यस्तै जबरजस्ती गर्यो भने हामी सबै लगेर बुझाइदिन्छौँ, हामी सबै यो ताला चाबी लगेर ल भाइ तिमीहरू चलाऊ। संस्थागत विद्यालय निजी क्षेत्रले देशलाई दिएको जुन योगदान छ नि, तपाईँको कति पुँजी पलायन हुनबाट रोकेको छ, रोजगारी सिर्जना गरेको छ, 2 रुपियाँ पनि दिएको छ त यार। त्यो श्रम शोषण, यो शोषण, ऊ शोषण, के कहाँ कता भन्छन् नि, केही त गरेको छ त यो राज्यमा बसेर।
हल्लिएर त बसेको छैन त, केही गरौँ भनेर उत्प्रेरणा दिइरहेछौँ त।
अर्थव्यवस्थालाई चलायमान बनाइदिएको छ।
गर, केही गर्न सकिन्छ यही देशमा। हामी त विद्यार्थीहरूलाई मोटिभेट गर्छौँ बिहानदेखि साँझसम्म, बाबु तिमी पढ्न सक्छौ, तिमी केही गर्न सक्छौ भनेर त्यसलाई प्रेरणा दिइरहेछौँ। तिनले यो देशमा केही देखिरहेको छैनन् कि। पढे लेखेपछि त मान्छेले अहिलेका केही नेताहरूको दृष्टिकोण म हेर्छु कि नेपाली जनता छोराछोरीलाई पढ्न नदिने अनि तिनलाई चाहिँ सधैँ युज गरिराख्ने। हामी सबै, हामी जति नेपाली छौँ, 3-4 करोड जति नेपाली छौँ, ती सबै पढे लेखेका भए, ती सबैमा विवेक प्रयोग भयो भने यस्ता नेतालाई जिताएर पठाउँछ नेपालले, नेपाली जनताले? त्यो डर त्रास छ। अनि कसरी हुन्छ यसलाई चाहिँ बिगार्ने? म एउटा उदाहरण दिन्छु। शिक्षामा लाइसेन्स निकाल्नको लागि बिएड मात्रै पढेको हुने होइन सर, एकपल्ट निकालिदियो नि। साइन्स बिएससी 4 वर्ष पढेछ, त्यो युवालाई कसरी एक्सप्लोइट भइरहेछ भने त्यसले फेरि बिएड गर्नु पर्यो।
अहिलेको विद्यालय शिक्षा विधेयकले समेट्छ फेरि।
नै त्यसलाई त एक कालखण्डमा यिनको लहड भनौँ कि अरू त्यो 24-25 वर्षसम्म त्यसले बिएससी एमएससी गर्यो, फेरि त्यसलाई 2-4 वर्ष त्यो एजुकेसन पढ भन्यो।
हजुर,
त्यति बेला त्यो एउटा युवा त कति वर्षमा जान्छ भन्नुहोस् त? त्यो जो मान्छेले ठुल्ठुला मान्छेहरूले चाहिँ देशको लागि दिएको योगदान चाहिँ त त्यो 25 देखि 35-40 वर्षसम्म मात्र छ नि त। तपाईँ यसो धेरै ठुला मान्छेहरूको जीवनी पढ्नुभयो भने त्यति बेलासम्म त्यसलाई घिसी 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 गरेर पुर्याएर त्यो 30, 32, 35 वर्ष पुर्याइदियो। त्यसपछि त्यसलाई फ्रस्ट्रेसन आउँछ अनि त्यसलाई त्यसपछि युज गर्ने। यो नीति
त्यसपछि त सेवा प्रवेशको उमेर अझै सकियो,
नै त्यो देख्नु भएको छ नि तपाईँले, तपाईँ पनि एउटा सचेत युवा हो, त्यो देख्नु भएको छ कि नै छ नि, विभिन्न ठाउँमा त्यसरी प्रयोग गरिरहेछ। अब यो हत्कण्डा युज गर्नमा मैले फेरि गोविन्द केसी डक्टरको उदाहरण दिएँ। गोविन्द केसीलाई युज गर्यो, त्यो मान्छेलाई चेत छ कि छैन? हामीलाई कति नर्स चाहिएको छ, विदेश गइरहेछन्, नर्सिङ पढेर गएपछि उसले 2 पैसा नेपालीको छोराछोरीले कमाउँछ त, त्यसमा के टाउको दुख्यो भने कि 100 बेडको अस्पताल चाहियो, 25 बेडको अस्पतालमा 10 जना नर्सले प्र्याक्टिस गरे के बिग्रिन्छ? मेरो प्रश्न के 50 जना 50 सयको बेडमा चाहिँ 20 जना 25 जनाले चाहिँ प्र्याक्टिस गरे के बिग्रिन्छ? 100 बेडकै चाहियो अनि मात्रै त्यसले सिक्ने हो? कहीँनिर सेन्स छ त्यो, कहीँ चेत छ, कहीँनिर केही त्यो के भनौँ बौद्धिकता झल्किन्छ? कुन चाहिँ दलालले कहाँबाट आएर गरिदियो ती सबै बन्द गरेर यहीँ धनगढीमा कतिवटा नर्सिङ कलेज थिए, ती पढ्ने विद्यार्थीहरूले कहाँ छन् खोजौँ न। अहिले अब विद्यालय बन्द गर्यो भने धनगढीकै कुरा गरौँ, यहीँनिर कति विद्यार्थीहरू निजी विद्यालयमा पढिरहेछन् अनि कक्षा 10 र 12 को हिजो आइएससी गर्नुको लागि काठमाडौँ जान्थे, इन्डिया जान्थे, अहिले त सबै यहीँ पढिरहेछ त।
रोक्न सकेन सरकारले।
नै सबै हामीले रोक्यौँ, त्यो त निजी क्षेत्रले रोक्यो, सरकारले त
होइन, अहिले त अब चिकित्सा शिक्षातर्फ पढ्ने विद्यार्थीहरू पलायन भए, अर्कोतर्फ जानेहरू पलायन भए, उहाँ यता रोक्न सक्छ,
विद्यार्थी मात्रै पलायन भएन, त्यो विद्यार्थीसँगै करोडौँ रुपियाँ पनि पलायन भयो।
पैसा पनि सब पलायन भयो।
अब यो कसैले नदेख्ने त्यो मुद्दा कोही चाहेसुई बोल्दैनन्, न पत्रकार बोल्या देख्छु, न बुद्धिजीवी हुँ भन्ने बोल्या देख्छु, होइन यो गल्ती भयो, न त्यो पढाउने। अब अहिले जस्तै छात्रवृत्ति दिनुपर्छ भनेर सबै ताली पड्काइरहेको, तपाईँ पनि पड्काउँदै हुनुहुन्छ। तपाईँको छोरो कहीँ पढिरहेछ भने तपाईँले त एक्स्ट्रा 100 रुपियाँ ठाउँमा त 111 रुपियाँ तिर्नु पऱ्यो त। अरू गजबसँग ताली पड्काइरहेछन्। अनि शिक्षा चाहिँ निःशुल्क भनिरहेछन्, शिक्षालाई महँगो कसले गराएको? यस्तै यस्तै यी ढङ्ग
सरकारले निःशुल्क शिक्षा दिएकै छ, मैले छात्रवृत्तिमा ताली त बजाइनँ, किन भन्दा सरकारले सामुदायिक विद्यालयहरू तमाम खोलिदिएको छ। यदि मैले मेरो छोराछोरीलाई पढाउन चाहेँ भने सार्वजनिक विद्यालयहरू धेरै समृद्ध राम्रो बनेको उदाहरणहरू तमाम छन्, ती विद्यालय नै पढाउन सकियो पढाउनेहरूले त। तपाईँले भने जस्तो सार्वजनिक विद्यालयलाई राम्रो बनाइदिने हो भने त निजी विद्यालयतर्फ को जान्छ र त्यहाँ पनि बन्द हुन्छ।
कि चाहिँ त्योभन्दा राम्रो गर्नु पर्यो, त्यति लगानी गर्नु पर्यो। सरकारले 1 करोड लगायो भने निजीले 2 करोड लाउनु पर्यो, त्यस्तो व्यवस्थापन गर्नु पर्यो, त्यस्तो आधुनिक शिक्षा दिनु पर्यो।
स्वच्छ प्रतिस्पर्धाको वातावरण चाहिँ हुनु पर्यो,
अब अहिले के भनिरहेछ त सरकारी कर्मचारी तेरो छोरो सरकारी स्कुलमा पढ, कति ननसेन्स कुरा गरिरहेछ। आफ्ना छोराछोरी कहाँ पढाएको छन् त्यस्तो भन्नेका छोराछोरी कहाँ चाहिँ पढाएका छन् ल एकछिन खोजौँ न।
व्यक्तिगत स्वतन्त्रता समेत हनन हुने गरी
जहाँ राम्रो गर भाइ, त्यो जो अब यो 1 2 5वटा स्कुलको कुरा त होइन नि, यहाँ लाखौँ विद्यार्थी पढिरहेछन्, लाखौँले रोजगारी सिर्जना गरेका छ, फेरि नेपालको अर्थतन्त्रलाई गति दिएको छ कि। यो त केही नगर्ने मान्छेलाई पनि म बोर्डिङ स्कुलमा त सित्तैमा पढाउँदैन, म लेबरी गर्छु, केही गर्छु, कतै गर्छु, तर छोरो पढाउँछु राम्रो।
मेरो छोरोले म जस्तो दुःख नगरोस् भनेर व्यक्तिले त्यो मेहनत गरिरहेछ। हामी त उद्यमशीलता पनि त सिकाइरहेछौँ त। उद्यमशील व्यक्तिलाई, अन्टरप्रेनरसिप भएको व्यक्तिलाई निरुत्साहित गर्ने काम किन गरिरहेछौँ? त्यसकारण हाम्रो माग के हो भने सबभन्दा पहिला विज्ञ, त्यसले देशको 5 वर्षपछि के त्यसको प्रभाव पर्छ, 10 वर्षपछि के पर्छ, 15 वर्षपछि के पर्छ। अहिले कक्षा 1 मा पढ्ने विद्यार्थी त्यो 12 कक्षा पास गरेपछि त्यो के भएर आउँछ? त्यसले ढुङ्गा र कालो मोसै हातमा समातेर आउँछ कि त्यो गुलाबको फुल ल्याएर आउँछ? त्यो देशप्रेम त्यसमा कति चाहिँ भक्तिभाव, देश म देशको लागि केही गर्छु भन्ने भाव निकाल्यो त। अहिले विदेश गइरहेछन्, ठिक छ, तिनलाई रोक्ने के योजना छ? व्यक्ति त कस्तो भएको छ भने उसले त जसले पनि अहिले सुख सुविधा राम्रो जहाँ चाहिँ केही उज्जवल देख्छ त्यहाँ जान खोज्छ व्यक्ति। राज्यले त त्यो सोच्नु भएन नि। अनि राज्यमा नीति निर्माणकर्ताहरूलाई मेरो विनम्र आग्रह अनुरोध के हो भनेपछि तपाईँहरू, मैले भने जस्तै नेपालको हिमाल पहाड तराई छ, यहाँ पाइने प्राकृतिक साधन स्रोतको सदुपयोग गर्ने विज्ञहरू तपाईँले कति पढाउँदै हुनुहुन्छ? कहीँ पढाउनु भएको छ, कहीँ छात्रवृत्ति दिएर संसारका टप युनिभर्सिटीमा पढाउँदै हुनुहुन्छ अथवा नेपालमै पढाउँदै हुनुहुन्छ? नेपालमा कति शिक्षक चाहिए? विज्ञान पढाउने अब शिक्षकै छैन, पाउनु छोड्यो। विज्ञान पढाउने शिक्षक कति चाहिए, नेपाली पढाउने, अङ्ग्रेजी भनौँ न, यी सबै विषयहरू पढाउने शिक्षक कति चाहिए? केही डाटा छ तपाईँहरूसँग? छ भने त्यसको लागि तपाईँले के योजना बनाउनु भएको छ? यो दिन आउँदैन कि यहाँ आएर मैले चाहिँ यसो गरेँ उसो गरेँ भन्ने दिनै आउँदैन। जे म राज्यलाई आरोप लगाइरहेको छु नि, म दिन त्यो दिन आउँदैन नि। राज्यले त मातृभूमि आमा बाउभन्दा ठुलो हो भन्ने हाम्रो त त्यो हो नि त संस्कार। अब म त्यसलाई आरोप लगाइरहेको छु भनेपछि के चाहिँ त बिग्रिएको छ त? मैले मात्रै लगाएको छैन, धेरै लगाइरहेछन्। त्यसकारण नीति नियम कानुन चाहिँ बनाऊ, त्यो विज्ञद्वारा बनाऊ, त्यसको दीर्घकालीन असर के पर्छ? तपाईँ युवा हुनुहुन्छ, तपाईँ अबको 15 वर्षपछि तपाईँले पत्रकारितामा के देख्नुहुन्छ? राम्रा राम्रा पत्रकारहरू विदेश गए, वहीँ बसे त किन? यो चाहिँ एकदमै सबैले बुझ्न जरुरी छ, विशेष गरेर नीति निर्माणको तहमा बसेका नेताहरूले बुझ्न जरुरी छ। अब निजी क्षेत्रको कुरा गर्दाखेरि म के चाहिँ भनेर टुङ्ग्याउन चाहेँ भने यसरी विभेद राज्यले गर्नु हुँदैन। र शिक्षक छ नि, हिजो द्वन्द्वकालमा राज्यको उपस्थिति भनेको शिक्षकले गरेको थियो कि, चाहे त्यो प्राइभेटको होस् सरकारीको होस् सार्वजनिकको होस्, राज्य अन्त थियो कहीँ। तिनीसँग गर्ने व्यवहार त नभनौँ, दुर्व्यवहार कस्तो छ हेर्नुहोस् त। काहीँ शिक्षकको लागि काहीँ अस्पताल खुल्याएको छ, शिक्षकले काहीँबाट लोन गर्यो भने यो शिक्षकले यसले त कस्तो भाषा निर्माण गरिदिएको छ। त्यसको पनि एउटा घरमा एउटा होला नि सपना, त्यसलाई पनि आफ्नो छोरछोरी पढाउने, बाबुआमा त्यसका पनि होला नि, बिमारी भयो भने काहीँ उपचार गर्ने, काहीँ सुख सुविधा केही दिएको छ। अनि तिमीले यसो गर्यौ, तिमीले उसो गर्यौ, अनि ऊ के खोज्छ त? तपाईँले थुन्नुभयो भने यहाँ पानी, त्यो बहावले त कि उता खोज्छ कि यता खोज्छ त? मूलधारामा बग्नु दिनु भएन भने त त्यो त प्राकृतिक नियम हो।
बाटो खोज्छ
त्यो चाहे सार्वजनिक शिक्षामा लागेका हुन् अथवा निजी क्षेत्रमा लागेका हुन्, शिक्षक पेसालाई मर्यादित बनाउनुको लागि नीति निर्माण पनि मर्यादित हुनु पर्यो। यो आवश्यक छ। यो भोलिको, अब हामीले त यो सर हुनुहुन्छ, म छु, हामी त भाइ अब रिटायर हुने बेला भइसक्यो। हामीले आफ्नो अनुभव के देख्यौँ, के भोग्यौँ, हामीले त्यसको आधारमा भोलि आउने पुस्तालाई के होस् भन्ने हो। अब यस्तो काम चाहिँ नगर भन्छु कि, नगर, नगर्नुहोस्, अलि चेत खोल्नुहोस्, सोचेर बोल्नुहोस् तपाईँहरू बोल्दाखेरि भन्ने हाम्रो आग्रह हो। अब यस्तो गऱ्यो भने हामी बन्द गर्छौँ। देशभरिका विद्यालय बन्द भयो भने हुन्छ चाहिँ के त? अब यसलाई जबरजस्ती गर्यो भनेपछि यो राज्य कति असंवेदनशील छ भने हामीले भोलि बन्द गरिदियौँ, हामीमा उद्यमशीलता छ, हामीले अरू केही गरेर खाने बाटोमा हिँडिदियौँ भने अनि यी के गर्ने हो? त्यसको बारेमा काहीँ कतै केही छ? छैन, केही प्लानिङ छैन। ल तिमीहरूले चाहिँ शोषण गरेका छौ, यो गरेका छौ, ऊ गरेका छौ। शोषण गरेछ, कतिवटाले गरेका छ के? 100मा 2टा बिग्रेछ भने 98 जनालाई पनि त्यहीँ हालिदिने, त्यही डालोमा हालिदिने। 100मा एकजनाले गरेका छ केही भने 99लाई पनि त्यही डालोमा हालिदिने। यो चाहिँ हुँदैन, यस्तो हुँदैन। यसको गम्भीर परिणाम राज्यले भोग्न सक्छ, किनकि व्यक्तिले त सबै कुरा उठाउन सक्दैन नि बोझ।
सर। अब यतातिर सामुदायिक विद्यालयतर्फको शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। तपाईँहरूको अन्तिम स्वरूप चाहिँ के हो, कस्तो हुन्छ, छोटोमा यो सुन्न चाहन्छु।
धन्यवाद सर। यो अब हामी आन्दोलन त अब सकभर गर्न नपरोस् भन्ने पक्षमा हो। शिक्षकले आन्दोलन गर्न खोजिराखेका पनि होइन, हामी बाध्य पनि भइराखेका छौँ। अब मैले अघि नै भनिहालेँ, यो विधेयक चाहिँ हाम्रा लागि उपयुक्त भएन, यसलाई हामी स्वीकार्य गर्दैनौँ। यो हुबहु चाहिँ सदनले पारित गर्छ भने यो चाहिँ नेपालको शिक्षामा कलङ्कै भएर देखिन्छ। त्यसकारण यसको सुनवाई सरकारले गर्नेछ र हामी आन्दोलन गर्ने छैनौँ भन्नेमा हो। यदि आन्दोलन गर्नु पर्यो भने अब नेपाल शिक्षक महासङ्घले सचेतना आन्दोलन त हामीले केही निकालिसकेका छौँ यो 11 गतेदेखि केही कुराहरू गर्ने भनेर, तर त्यो कर्मकाण्डी सचेतनाले अब केही हुनेवाला छैन। अब अन्तमा के गर्ने त, पेसाप्रति उत्तरदायित्व केही न केही ऐतिहासिक त नेपालमा दिनुपर्ने नेपाल शिक्षक महासङ्घले पनि हुन्छ। हामी चाहिँ अबको लडाइँ चाहिँ सरकारसँग वारपारै गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिँ हामी यदि असहज नै भएको भयो भने नेपालभरिकै सम्पूर्ण शिक्षकले हामी चाहिँ एकमुष्ट राजीनामा दिएर पनि बस्छौँ अनि आमरण अनसनका कुराहरू पनि गर्छौँ। यो राजनीतिक दलका सम्पूर्ण आबद्ध सम्बन्ध संस्थाहरूलाई परित्याग गरेर स्वतन्त्र शिक्षकको रूपमा हामी उभिन्छौँ र त्यतिले अब त्यो परिस्थिति सायद सरकारले नल्याओस् भन्ने हाम्रो कामना हो। अब के हुन्छ आगामी दिनमा नै थाहा हुन्छ। अब आन्दोलनको त यो अब आज त अहिले त जाँदैन होला, पछि कहिले त्यो उसमा जान्छ संसदमा। संसदमा गइसकेपछि अब सम्भवतः धेरै जसो साथीहरूको उसबाट भेटघाटबाट केही कुराहरू संशोधन हुने जस्तो प्रयासमा छन् सर भन्ने कुराहरू आएको छ। सकिन्छ होला सरकारले अथवा हाम्रो सांसदहरूले कानुन बनाउँदाखेरि शिक्षा मैत्री, शिक्षक मैत्री, विद्यार्थी मैत्री कानुन ल्याउने छन् भन्ने हाम्रो चाहिँ चाहना हो।
कार्यक्रममा आइदिनु भयो, यहाँहरू दुवैजनालाई धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यो मिडियालाई पनि सम्झनुभयो।
धन्यवाद, Thank you.
धन्यवाद यहाँहरू सम्पूर्णलाई पनि कार्यक्रम हेरिदिनु भएकोमा। विद्यालय शिक्षा विधेयक 2080 समग्र पक्षलाई समेटेर समग्र देशको शिक्षाको रूपान्तरणकारी विधेयक बनोस्, यो पनि हाम्रो चाहना। आजका लागि कार्यक्रमको यो अङ्कबाट हामी पनि बिदा हुन्छौँ। हवस् त, नमस्ते।